हजुर सर, नमस्कार।
हजुर नमस्ते सर।
अब बिस्तारै सुरु गर्दै गर्दा हुन्छ होला सर।
हुन्छ हुन्छ सर, हुन्छ ल।
हस्।
देखेको छैन सर? देखेको छ?
हजुर, छ सर।
ओके साथीहरू सम्पूर्ण नमस्कार। म चाहिँ महेश शर्मा। म हरेक साता हुने शनिबारे जुन तपाईँहरूको नमुना परीक्षाको फिडब्याक क्लास अथवा चाहिँ एग्रिकल्चरतर्फको क्वाड क्लास सञ्चालन गर्दै आइरहेको छु र आशा छ तपाईँहरू सक्रिय सहभागी हुनुहुनेछ र आफूलाई लागेको आफ्नो दिमागमा के खेलिरहेको छ सो कुरा चाहिँ तपाईँले लिनुहुनेछ भन्ने आशा राख्दै केही नेटको समस्या पनि छ अलिअलि, यो यहाँ चाहिँ आउने जाने बत्ती भइराखेको छ, त्यो कारणले गर्दा मैले चाहिँ ढिला नगरी म सुरु गर्न थाल्छु है त। ओके। ओके, हामी अब सुरु गरौँ है। क्वेसन नम्बर वानबाट छौँ हामी। क्वेसन नम्बर वानमा भनेको छ बिउ बिजन नियमावली 2081 अनुसार स्थानीय बिउ बिजन भन्नाले के बुझिन्छ भनेको छ। यो अहिले भर्खरै नियमावली आएको छ है। यो नियमावली तपाईँको 2081 7 महिना 29 गतिर आएको छ सायद, त्यो राजपत्रमा प्रकाशित भएको हो। यो पहिलाको बिउ बिजन नियमावली कतिपय हाम्रो सिलेबसमा चाहिँ यस्तो नयाँ नियमावलीहरू छैन होइन। अब त्यो सिलेबस चेन्ज भइसकेपछि यस्ता कुराहरू राख्ने हो। तर पनि के हो भने हामीले यस्ता कुराहरू नयाँ कुराहरू आउन बित्तिकै चाहिँ हामीले नयाँ कुराहरूबाट भएका केही कुराहरू चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ हामीले टिपोट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हामीलाई के हुन्छ भने भोलि कहिलेकाहीँ कदम कदाचित क्वेसन सोधिहाल्यो भने त्यसले फाइदा पुर्याउँछ। त्यो कारणले गर्दा यसमा चाहिँ अप्सन एमा छ कम्तीमा 20 वर्ष, बीमा छ कम्तीमा 30 वर्षभन्दा पहिलेदेखि खेती भइरहेका बालीका बिउ बिजनका जात सम्झनु पर्दछ भनेको छ। सीमा कम्तीमा 40 वर्ष भनेको छ। डीमा चाहिँ कम्तीमा 50 वर्षभन्दा पहिलेदेखि खेती भइरहेका बालीका बिउ बिजनका जात सम्झनु पर्दछ भनेर भनेको छ। तपाईँ यसको चाहिँ राइट एन्सर के हो एकपटक च्याट बक्समा चाहिँ छोड्नु होला। नमस्कार सर भन्नुभएको छ। ओके नमस्कार यहाँ सम्पूर्णमा। एकपटक ट्राई गर्नुहोस् त, यो कुन चाहिँ तपाईँलाई के लाग्छ आन्सर। ओके, यहाँहरूले अब कतिको हेर्नु भएको छ होइन, अब त्यसलाई पनि ख्याल गर्नुहोला। यसको चाहिँ राइट आन्सर चाहिँ हाम्रो अप्सन डी नै हो है। अब यहाँनिर के छ भने तपाईँहरूलाई अब यो कहाँनिर छ भन्ने कुरा देखाउन पर्छ कि पर्दैन भन्ने कुरा मुख्य रह्यो। यदि पर्छ भने तपाईँहरू पर्छ भनेर मेसेज कमेन्ट गरिदिनु होला होइन, पर्दैन भने हामी अगाडि बढिहाल्छौँ है त। एकपटक सट्ट मेसेज गर्नुहोस् त, यो कहाँ छ भन्ने कुरा कहाँ लेखेको छ, यो बिउ बिजन नियमावलीको कहाँनिर छ भन्ने कुरा देखाउन पर्छ भने भन्नुहोस्, देखाउँछु, होइन भने तपाईँहरूले हेर्नु भएको छ भेट्नु भएको छ भने म चाहिँ अगाडि बढ्छु ल। यो राजपत्रमा प्रकाशित मैले अगाडि नै भनिसकेँ, 81 7 महिना 29 गते भएको थियो है। एकपटक च्याट बक्समा छोड्नुहोस् त, यो चाहिँ कहाँनिर छ भन्ने कुरा देखाउने हो भने भन्नुहोस्, म सट्ट देखाइदिन्छु, होइन भने चाहिँ अगाडि बढौँ है त। देखाउनु हुन सर भन्नुभएको छ। ओके, त्यसो भए ठिक छ, म एकपल्ट कहाँनिर छ भन्ने कुरा तपाईँहरूलाई देखाउँछु है त। ल यहाँनिर यो बिउ बिजन तपाईँको बिउ बिजन नियमावली 2081 भन्ने छ होइन। अनि यहाँनिर चाहिँ तपाईँको यो मिति जुन छ, यो मिति भनेको के हो भने यो चाहिँ हामीले राजपत्रमा प्रकाशित भएको मिति हो। कहिलेकाहीँ चाहिँ यो बिउ बिजन नियमावली कहिले प्रकाशित भयो भन्ने भन्यो भने 81 7 महिना 29 गते हुन्छ होइन। अनि यसको चाहिँ परिभाषामा छ त्यो कुरा। कहिलेकाहीँ जस्तो अनुसन्धान गर्ने निकाय भन्यो भने के हो भन्दा नार्क भयो होइन। यस्ता कुरा ख्याल गर्नुपर्ने हुन्छ, प्रमाणित कुराहरू, यथासङ्केत पत्रका कुराहरू। यो चाहिँ हामी यहाँनिर स्थानीय बिउ बिजन भन्नाले भनेको छ। यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ स्थानीय बिउ बिजन भन्नाले कम्तीमा 50 वर्षभन्दा यहाँनिर 50 वर्षभन्दा पहिलेदेखि खेती भइरहेका बालीका बिउ बिजनका जात सम्झनु पर्दछ भनेर भनेको छ है। स्थानीय बिउ बिजन भन्नाले के हो भन्ने कुरा भयो भने यहाँनिर 50 वर्षभन्दा पहिले खेती भएका भन्ने छ। अरू चाहिँ अब यसमा चाहिँ सदस्यहरू यो 12 सदस्य रहेका छन्। बाँकी कुराहरू तपाईँहरू आफै पढ्नुहोला अथवा चाहिँ हाम्रो सेवा प्रकाश पनेरू सरले पनि यी कुराहरू गरि नै हाल्नुहुन्छ। म ओके, क्वेसन नम्बर 2मा छ, यता ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 2मा मेसेज सर एन्सरमा टिक लगाउँदै गर्नु न। ओके ओके हस् ओके, के पठाउनु भएको छ यसले? कम्तीमा 50 वर्ष हो त्यहाँनिर छ है त। ओके, क्वेसन नम्बर 2मा छ, चालु सोह्रौँ योजनाको अन्त्यसम्म तरकारीको उत्पादकत्व कति पुर्याउन लक्ष्य राखिएको छ भनेको छ। एकपल्ट मेसेज छोड्नुहोस् त च्याट बक्समा। यो अप्सन एमा छ 10.01 मेट्रिक टन प्रति हेक्टर, अप्सन बीमा छ 12.21 मेट्रिक टन प्रति हेक्टर, अप्सन सीमा छ 14.41 मेट्रिक टन प्रति हेक्टर, अप्सन डीमा छ 16.61 मेट्रिक टन प्रति हेक्टर। सोह्रौँ योजनामा यो लक्ष्य जुन छ चाहिँ छ त्यसमा धान गहुँ मकै होइन सबैको कुराहरू छ। यसमा चाहिँ तरकारीको कति छ त उत्पादकत्व भन्ने कुरा छ। यो त देखाउन पर्दैन होला नि होइन र? के छ भन्नुहोस् है। परेको खण्डमा त्यस्तो उ गर्न परेको खण्डमा चाहिँ भन्नु होला। देखाउन पर्छ भने देखाइहाल्छु कहाँनिर छ भन्ने कुरा, पर्दैन भने हामी अगाडि बढिहाल्छौँ है त। तपाईँहरू आफैले भेटाउन सक्नुहुन्छ भने हामी यो दुःख गर्दैनौँ, किनभने अब त्यो टाइम पनि बढी हुन्छ है। ओके, 16.61 भन्नुभएको छ साथीहरूले। ओके सर, मेसेज आएको छ है, सर्जनजी मेसेज आएको छ, तपाईँहरू मेसेज छोड्न सक्नुहुन्छ। यसको राइट अप्सन चाहिँ अप्सन डी नै हो है। राइट अप्सन अप्सन डी नै हो। अब यो कहाँ छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने तपाईँको यो उसको सोह्रौँ योजनाको अलि तलतिर गएर हेर्नुभयो भने त्यहाँ चाहिँ भेटिन्छ है त। त्यहाँ भेटिन्छ, त्यहाँ गएर तपाईँहरू हेर्नुहोला। भेटाउनु भएन भने भन्न सक्नुहुन्छ, नत्र भने चाहिँ अब अहिले नै त देखाउन पर्छ भने देखाइदिउँ ल, होइन भने हामी अगाडि बढ्यौँ है त। क्वेसन 3मा ल ओके, पर्दैन होला सम्भवतः, साथीहरू सबैलाई थाहा छ, कोही सोह्रौँ योजना पढ्नु भएको छ होला। क्वेसन नम्बर 3मा कृषि डायरी 2081 अनुसार आलु बालीको लाभ लागत अनुपात जुन बिसी रेसियो भनेर तपाईँहरू पढ्नुहुन्छ, सिर्जना पुलाराजी एकपटक भिडियो अफ गर्नु होला तपाईँले। लाभ लागत अनुपात कति छ भनेको छ। आलु बालीको लाभ लागत अनुपात सबैभन्दा धेरै रहेको जिल्ला कुन हो भनेको छ। तपाईँले कृषि डायरी पढ्नुभएको होला। यो मैले त्यहाँबाट क्वेसन किन राखेको भने कहिलेकाहीँ चाहिँ यस्ता कुराहरू टक्क आइदिन सक्छ क्या होइन। यो कुरा चाहिँ कृषि डायरीमा अहिले 2081बाट थप भएको कुरा हो। यो लाभ लागत अनुपात चाहिँ पहिला थिएन है, यो नयाँ हो, त्यहाँ नयाँ कुराहरू एड गरेको छ। त्यो भएर मुख्य मुख्य बालीको मुख्य मुख्य धेरै र थोरै मात्र हेरे हुन्छ, त्यो अरू धेरै हेर्नु जरुरी पनि छैन। त्यो कारणले त यसको चाहिँ राइट अप्सन के हो, राइट आन्सर के हो, एकपटक सर र भन्नुहोस् त। ओके, मेसेज छोड्नुहोस्। मेसेज ओके, टिकाराम 3C, 3को सी भन्नुभएको छ। मेसेज छोड्नुहोस् है त। यस्तो हो, 3को सी तपाईँले चाहिँ अब आलु खेतीको हिसाबले चाहिँ कुरा गर्नुभयो, काभ्रे भन्नुभयो होला होइन। विशेष गरी यहाँ माथि क्वेसनमा हेर्न पर्यो क्या। यहाँनिर क्वेसनमा चाहिँ के भनेको छ भने लाभ लागत अनुपात भनेको छ। लाभ लागत अनुपात सबैभन्दा धेरै रहेको जिल्ला कुन हो भनेको छ। यो मैले अगाडि पनि भनिसकेँ, कृषि डायरीमा छ। कृषि डायरीको सायद कति नम्बर पेजतिर होला, त्यो अलिक पछाडितिर छ होइन, कतातिर छ, धेरै पछाडि त होइन, अगाडितिरै डाटाहरू भएको ठाउँतिर छ। यो चाहिँ यसको राइट अप्सन चाहिँ धनकुटा नै हो है। सबैभन्दा कम फेरि धनुषा हो भने सबैभन्दा धेरै कहाँ हो त, धनकुटा हो है त। यो कहाँनिर छ भने चाहिँ कृषि डायरी एकपटक सर हेर्नु होला, त्यहाँनिर भेटिन्छ। त्यहाँ भेटाउनु भएन भने अब होइन सर भेटिँदै भेटिँदैन भन्ने हो भने अब म देखाइदिइहाल्छु, होइन भने चाहिँ म अगाडि बढ्छु। एकपटक सर र मेसेज छोड्नुहोस् त, देखाउने या मकवानपुर, मकवानपुर होइन है मित्र। एन्सर हेर्नु गर्नु न सर, ओके हेरिरहेको छु। कृषि डायरी पेज नम्बर 8 ओके देखाउनु न सर भन्नुभएको छ। ल ठिक छ, त्यसो भए त्यो अब अलि टाइम लाग्छ भनेर हो, ठिक छ म देखाएँ है त। देखेको छ? एकपल्ट मेसेज सट्ट छोड्नुहोस् त। ए ओके, कृषि डायरी देखेको छ होइन?
ओके, आलुको भनेको छ होइन। यहाँनिर हेर्नुहोस् त, यो प्रमुख बालीहरूको लाभ लागत विश्लेषण भन्ने छ। कमा छ आलु, अरू बालीहरू खमा गाजर छ, अरू अरू बालीहरू धेरै छन् होइन। यहाँनिर पछाडिको धेरै अगाडिको यो खुद नाफा लागत कुराहरू खासै हेर्न जरुरी छैन। हामीलाई एक्जाममा सोध्यो भने पनि कहिलेकाहीँ यो लाभ लागत अनुपात मात्रै सोध्ने हो है। त्यहाँनिर पनि विशेष गरी जस्तो कति पुगे, कति पेजमा, ए ओके पेज त पेज 8मा है। ओके, त्यो यस एकपटक हेर्नु होला नि कृषि डायरी है। यो धनकुटालाई चाहिँ कस्तो छ भने त 2.0, 2.09 छ एउटा होइन धनकुटामा, त्योभन्दा हल्का कम चाहिँ 2.02 छ कुल्मीको। त्यसपछि कम रेसियो हेर्ने हो भने चाहिँ हाम्रो यहाँ धनुषामा चाहिँ सबैभन्दा कम छ, 1.76 छ। त्यो कारणले गर्दा यसरी हामीले कम र धेरै मात्र हेर्नु होला, त्योभन्दा धेरै बेसी जान पर्दैन है त। अरू कुराहरू अरू अरू बालिका छन् ती आफै तपाईँहरू आफै हेर्नु होला है। ओके, यसमा चाहिँ अब बिसी रेसियोको कुराहरू तपाईँलाई त थाहा नै छ होला होइन। बिसी रेसियोको कुराहरू, बिसी रेसियो भनेको के हो एकपटक मलाई कमेन्ट गर्नुहोस् त। के पढ्नु भएको छ तपाईँहरूले एकपटक सर र मलाई दिनुहोस् त, मेसेज गर्नुहोस्। मैले यहाँ थोरै केही एडिसनल इन्फर्मेसनहरू पनि दिने गरेको छु होइन, त्यही भएर अलि टाइम लाग्छ। तपाईँको नेटलाई पनि एकदम पावरफुल बनाउनु होला र मजाले धैर्यका साथ सकिन्छ भने अझ खानासाना खाएर बस्ने गर्नु होला अबका दिनहरूमा पनि। अनि त्यो भयो भने मैले चाहिँ एडिसनल कुराहरू अप्सनमा अरू बाँकी अप्सनहरूलाई पनि सकभर मैले यहाँ राख्ने कोसिस गरेको छु। यहाँनिर जस्तो तपाईँको यो कमको कुरा भइ नै हाल्यो। बिसी रेसियो भन्ने हामीले धेरै कुरा सुनेको, जस्तो तपाईँले कुनै व्यवसाय गर्नुभएको छ, त्यो व्यवसाय गरेको बेला त्यो बिसी रेसियो तपाईँले हिसाब गर्ने क्रममा बिसी रेसियो भन्ने हुन्छ, त्यसको फर्मुला पनि छ होइन। हो, त्यति बेला चाहिँ एकभन्दा बढी आयो भने त्यो अवस्थामा तपाईँको व्यवसाय के मानिन्छ त, एकदम फाइदाजनक मानिन्छ। ल व्यवसाय चाहिँ राम्रो छ, राम्रोसँग गतिमा गइराखेको छ भन्ने बुझिन्छ। यो बिसी रेसियो निकाल्नका लागि तपाईँले पहिला जग्गा जम्मा आम्दानी कति हो होइन, त्यो हामीले जस्तो फिल्डमा गएर पनि यो गर्ने गरिन्छ कि कृषकहरूको के कति भइरहेको छ भनेर। त्यति बेला जम्मा आम्दानी कति भएको छ र जम्मा लागत चाहिँ कति भएको छ, हो त्यो जम्मा आम्दानीलाई जम्मा लागतले डिभाइड गर्दाखेरि चाहिँ बिसी रेसियो आउने हो। यति बेला चाहिँ 0.1 आयो अथवा 1 कम आयो भने त्यति बेला हाम्रो व्यवसाय चाहिँ कममा छ, राम्रो अवस्थामा छैन भन्ने कुरा बुझिन्छ। भने यदि यस्तो अवस्थामा जम्मा आम्दानी डिभाइडेड बाई जम्मा लागत गर्दाखेरि यदि 1 आयो अथवा 1.2 आयो, 1.5 आयो, 1.3 आयो अथवा एकभन्दा बढी आयो भने त्यस्तो बेला चाहिँ व्यवसाय ठिक छ अथवा चाहिँ कृषकले गरेको खेतीपाती ठिक छ भन्ने कुरा बुझिन्छ है त। कृषि डायरी 2081ले काभ्रे दिएको छैन त सर? होइन, यस्तो हो, कृषि डायरीको कुरा काभ्रे भनेकै छैन नि त मैले त यहाँ धनकुटा भनेको छु। त्यहाँ एकपल्ट ऊ हेर्ने हो कि यहाँ बिसी रेसियो हेर्ने हो, त्यहाँ उत्पादन धेरै कहाँ हुन्छ भन्ने कुरामा होइन नि त, प्रोडक्टिभिटीको कुरामा गएकै छैनौँ नि हामी। हामीले के भनेका छौँ भने लाभ लागत अनुपात हेरेका छौँ, बिसी रेसियो सबैभन्दा धेरै भएको जिल्ला कुन हो भनेका छौँ है। नझुकिनु होला साथी। ओके, क्वेसन नम्बर 4मा गएँ म, एकपटक सर र हेर्नुहोस् त यहाँ है। यो how many pillars of good agriculture practices जस्तो ग्यापको जुन छ, हामीले ग्याप पढिराखेका हुन्छौँ, त्यसको हामीले जस्तो कम्पोनेन्टहरू होइन तिनीहरू चाहिँ पढिराखेका छौँ होइन। त्यो तर पिलर चाहिँ विशेष गरी पिलरहरू पढिँदैन क्या, त्यो कतिपयमा भेटिँदैन पनि, नेपालको त्यो उसमा मापदण्डमा पनि निर्देशिकामा पनि भेटिँदैन त्यसमा। तर यो चाहिँ इन्टरनेसनल रूपमा पाइने चिज भएको भएर यसमा पनि कहिलेकाहीँ क्वेसन आइदिन सक्छ भन्ने कुरा हो। तपाईँहरूलाई मैले यहाँ पनि राखेको छु। एकपल्ट अप्सन एमा 1, 2, अप्सन बीमा 2, अप्सन सीमा 3 र अप्सन डीमा 4 छ। यसको राइट आन्सर के हो एकपटक सर र भन्नुहोस् त। बेनिफिसियल कस्ट रेसियो होइन र सर? त्यही हो, कुरा एउटै हो, बेनिफिसियल बेनिफिट जे भने नि भन्नुहोस् न, कुरा एउटै हो है। राइट आन्सर दिँदै हुन्छ साथीहरू, 4वटा छ सर। ओके, यसको यहाँ देखिसक्नुभयो होला होइन, यहाँ पनि राखेको देख्नुभयो होला। यहाँनिर चाहिँ हाम्रो चारवटा नै हो है, यो चारवटा नै हो। अब यसमा चाहिँ हामीले कहिलेकाहीँ पढ्दाखेरि अरू कुराहरू पढिदिन्छौँ र त्यसले अलि समस्या पार्छ त्यति बेला। तर यहाँ चाहिँ पिलर भनेको भएर झुकिन भएन है। पिलरमा चाहिँ इकोनोमिक भाइबिलिटी छ, एउटा आर्थिक व्यवहार्यता होइन, दुईमा छ। यहाँनिर यस्तो फिगर देख्न सक्नुहुन्छ है तपाईँहरूले, यही फिगर पनि गुगलमा भेटिन्छ, सर डाउनलोड गर्नु भने राखिन्छ। मैले यो तपाईँहरूले कतै खोज्नुभयो भने यो भेटियोस् भन्नका लागि मैले यहाँनिर राखिदिएको हो। अनि दुईमा छ इन्भाइरोमेन्टल स्टेबिलिटी, वातावरणीय स्थिरता होइन। अनि सोसियल एक्सेप्टेबिलिटी छ, सामाजिक स्वीकार्यता। फोरमा छ Food safety and quality भनेर चाहिँ खाद्य सुरक्षा तथा गुणस्तर भनेर यति चारवटा चाहिँ पिलरहरू रहेका छन्। ग्यापका पिलरहरू कतिवटा छन् भनेपछि चारवटा छन् है। तर कहिलेकाहीँ फेरि मोडल यहाँनिर नझुकिनु होला, हामीले विशेष गरी मोडेल भनेर पढिरहेका छौँ, पाँचवटा मोडेल भनेर पढिरहेका छौँ। धेरै अब नोटहरूमा, धेरै बुकहरूमा मोडेल मात्र छ, यो स्तम्भहरू पिलरहरू छैन होइन। हो त्यस्तो अवस्थामा हामीले स्तम्भहरू उताको प्राङ्गारिकको कुराहरू अथवा अरूको मात्रै स्तम्भ पढिराखेका छौँ, तर यसको नपरेको भएर कहिलेकाहीँ चाहिँ स्तम्भ पनि पाँचवटै हो कि भन्ने लाग्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ ख्याल गर्नु होला, चारवटा हो। तर मोडेल चाहिँ कम्पोनेन्टहरू मोडेलहरू चाहिँ कतिवटा भने पाँचवटा हुन् है। अब यसको चाहिँ आधारहरू चाहिँ हामीले विशेष गरी पाँचवटामा एक र पाँचलाई चाहिँ कम्पलसरी मान्ने गरेको छ भने अरूलाई चाहिँ होइन त्यस्तो कम्पलसरी छैन भन्ने छ। त्यो कुराहरू तपाईँले हेर्नुभएको होला। यसको सुरु चाहिँ 2075 6 महिना 19बाट भएको हो होइन। अनि यसको चाहिँ विशेष गरी नेपालमा तपाईँको तिनवटा फार्म, दुईवटा फार्म र एउटा सहकारीले चाहिँ प्रमाणपत्र लिएका छन् अहिलेसम्म। कृषि डायरीमा, पहिलाको कृषि डायरीमा थियो, अहिले 81मा छ कि छैन मैले हेरेको छैन होइन। नेपालमा चाहिँ हालसम्म ग्यापको प्रमाणपत्र लिएका फर्महरू भनेका दुईवटा फर्म छन् भने सहकारी चाहिँ कतिवटा छ, एउटा छ है त। यसमा क्लियर छ होइन त साथीहरू? ल क्लियर छ भने म त अगाडि बढेँ है, मलाई मेसेज छोड्नु होला। Okay okay sir, okay. Question number 5 मा गयौँ हामी। राष्ट्रिय कृषि जनगणना 2078 अनुसार गहुँको वर्णसङ्कर जात लगाउने कृषकको सङ्ख्या कति रहेको छ? ल यसको राइट एन्सर भन्नुहोस् त मलाई। यो भन्नुहोस् त। ए ओके, अप्सन बीमा छ 3, अप्सन सीमा छ 6, अप्सन डीमा 9, अप्सन एमा 0। सविता भण्डारी ए ओके। भन्नुहोस् न आफूलाई के लागेको छ, आफ्नो दिमागमा के खेलिराखेको छ होइन, त्यो भन्नुहोस्। तपाईँहरूको म्यासेज देखिन्न यहाँ, मैले पर्सनलमा मेरोमा मात्रै आउने गराउन लगाएको छु होइन। अब यस्तो छ है, कतिपय साथीहरू यसमा एकदम झुक्किनु भएको छ। यहाँ म्यासेज पनि कसैको अहिलेसम्म रङ आएको छ, एकजनाको चाहिँ लगभग एकजनाको आयो भनौँ होइन। ओके, उहाँको चाहिँ एकदम क्लियर तरिकाले दामी आन्सर आयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको नाम चाहिँ के थियो भनेपछि ओके श्री शर्मा हुनुहुँदो रहेछ। तपाईँहरू यस्तो छ, अब यहाँनिर चाहिँ कस्तो छ भने हाम्रो कन्सेप्ट के छ भने कहिलेकाहीँ जस्तो गहुँको वर्णसङ्कर जात त नेपालमा विकास भएको छैन होइन, गहुँको वर्णसङ्कर जात छैन, उन्नत मात्रै भेराइटीहरू हाम्रो नेपालमा विकास भएका छन्, हामीले लाउने गरेको उन्नत मात्र हो। त्यस्तो अवस्थामा उन्नत हुने क्रममा अब यो जनगणना कसरी हाइब्रिड लगाए त भन्ने कुरा कारणले गर्दा हामीले प्रायःले आन्सर राख्ने जेरो राख्न सक्छौँ होइन, त्यो कन्सेप्ट लगाएर जेरो राख्न सक्छौँ। तर कृषि डायरीले के अरे सरी यो राष्ट्रिय कृषि जनगणनाले चाहिँ के भनेको छ भने बकाइदाका साथ 6% चाहिँ तपाईँको वर्णसङ्कर लाउने छन् भने 27% के छन् भने उन्नत लगाउने छन् भनेर भनेको छ। त्यो कहाँनिर छ भनेको भन्ने अब हेर्ने नै हो भने मेसेज गर्नु होला, देखाइदिउँला होइन, म त्यो फोल्डर नै निकाल गरेर देखाइदिन्छु। होइन भने आफैले पनि एकपटक त्यो सार संक्षिप्त भन्ने छ, त्यहाँ गएर हेर्नुभयो भने त्यहाँ पनि भेटिन्छ। यसको चाहिँ 6% हो, यसको राइट आन्सर चाहिँ 6% नै हो होइन। यो 6% अब किन कसरी हुन गयो भन्ने कुरामा चाहिँ अलि अलि कन्सेप्ट लगाउनु पर्छ क्या। जस्तो हामीले नेपालमा विकास नभए पनि बाहिर बाहिर त विकास यसको त भइरहेको होला नि त होइन। जस्तो बाहिर हाम्रो खुल्ला सिमानाका कारणले इन्डियाबाट आइराखेको होला अथवा इन्डिया पनि बाहिरबाट अरू ठाउँबाट आइराखेको होला। त्यस्तो अवस्थामा चाहिँ यसको भेराइटीहरू यसका के अरे हाइब्रिड जातहरू चाहिँ जस्तो नोरिन्टेन भन्ने टाइपको थियो होइन। जस्तो ड्युरम हाम्रो ड्युरम पनि खासमा उन्नत हो, हाम्रो नेपालमा विकास भएको खजुरा ड्युरम 1, खजुरा ड्युरम 2 होइन, खजुरा बाँकेबाट विकास भएको। तर त्यो ड्युरमको चाहिँ त्यहाँ पाउने चिज चाहिँ त्यसलाई हामीले फेरि विकास गर्न सकियो भने त्यसबाट पनि हाइब्रिड हुँदो रहेछ है। यो बाहिरतिर विदेशतिर पनि ड्युरम टाइपको एड भएको, ड्युरम एड भएको पनि भेराइटीहरू त्यसको चाहिँ हाइब्रिड भेराइटी हुँदो रहेछ। तर नेपालमा चाहिँ यसको विकास भएको छैन। विकास नभए पनि कृषकहरूले बाहिरबाट ल्याएर खेती गरेका छन् भन्ने कुरा छ। अब यो खोइ केमा होस् मैले हेरेको थिएँ, बट 2078 अनुसार 33.1% देखाएको छ होइन नि है सर्जनजी, त्यो होइन। म तपाईँलाई अब त्यो देखाउनै हो भने म देखाइदिइहाल्छु है त एकपटक। अब यस्ता कुराहरूमा त्यही त तपाईँहरू कन्फ्युजन हुनुहुन्छ कहिलेकाहीँ, फेरि अनि यस्ता कुराहरू एकदम भाइरल बनाउनुहुन्छ। अब मैले चाहिँ अब यसो कुराहरू हेरेर गरिराखेको हुन्छु। यो चाहिँ कहाँ छ खोज्नुपर्छ। सार संक्षिप्त सेयर भइराखेको छ होइन, एकपटक सट्ट मेसेज छोड्नुहोस् त, सेयर भइराखेको छ कि छैन?
छ होइन? खै त म्यासेजै छोड्नु भएन भने सेयर भएको छ कि छैन? छैन सर। छ सर भन्नुहुन्छ, छ भन्नुहुन्छ कसैले, कसैले छैन भन्नुहुन्छ। अब अघि पनि थिएन भएको, कसरी थिएन भएको? सर भोला सर एकपल्ट के यो सेयर भएको छैन र हो?
यो अहिले हजुरको त्यो उसको लिस्ट देखिया छ सर, त्यो डकुमेन्टहरूको लिस्ट देखिया छ। लिस्ट चाहिँ ओपन के अरे डकुमेन्ट चाहिँ ओपन भएको छैन।
ए अहिले भयो होला।
ए अहिले भयो सर।
ए ए ए ए ओके भयो। यो त्यो केही भएन भने मलाई म्यासेज छोड्नु होला है साथीहरू, किनभने म यहाँबाट भए जस्तो लाग्छ होइन। अब टेक्निकल कुराहरू अझै मलाई अब त्यो राम्रोसँग थाहा छैन होइन। यसको चाहिँ कहाँ छ यो केरमेट नगर्नु होला। यसरी यो सार अरू पढ्न नसके पनि हामीले कृषि जनगणना अरू पढ्न नसके पनि कम्तीमा पनि सार संक्षेप चाहिँ पढ्नुहोस् है साथीहरू। त्यसमा सजिलो छ, थोरै थोरै छ। अब एग्रिकल्चरको धेरै कुराहरू त्यसमा छ, त्यो कारणले गर्दा त्यस्ता कुराहरू चाहिँ सकभर त्यो पढ्ने गर्नु होला है। गहुँको लगायो भने ए यहाँनिर हेर्नुहोस् त, कहाँ भनेपछि ओके, यो उन्नत र वर्णसङ्कर जातको गहुँको बिउ लगाउने कृषक परिवार सङ्ख्या क्रमशः 27 र 6% रहेको पाइएको छ भन्यो। देख्नुभयो, उन्नाइस चाहिँ 27%, के अरे उन्नत चाहिँ 27% छ भने तपाईँको यो वर्णसङ्कर लगाउने चाहिँ 6% रहेका छन् है। यसको माथि चाहिँ अब के छ भने यो कृषि सामग्री भनेर चाहिँ यसको खास यसको तल चाहिँ यस्तो भेटिन्छ। यसको यो मात्र होइन, तपाईँले अरू चाहिँ जस्तो मकैको पनि छ यहाँ, मकैमा रासायनिक मल कति प्रयोग गर्ने होइन, उन्नत जस्तो मकै चाहिँ उन्नत प्रयोग गर्ने 12-13% रहेछन् कृषक भने यसको हाइब्रिड प्रयोग गर्ने पनि यहाँ लेखिएको छ होइन। यहाँनिर हाइब्रिडको कुराहरू भनेको छ यसको। त्यसै गरी यसरी तपाईँले सर हेर्नुभयो भने तरकारीको कुराहरू यहाँ छ होइन। एकपटक सर यहाँ हेर्नु होला। अब गहुँको मैले अहिले गहुँको मात्र कुरा गरेँ, गहुँको चाहिँ गहुँ यहाँनिर भइहाल्यो है। गहुँमा लगाएका 59% कृषक परिवारले रासायनिक मल प्रयोग गरेका रहेछन्, जसमा चाहिँ उन्नत र वर्णसङ्कर जातको गहुँको बिउ लगाउने कृषक परिवार चाहिँ 27 उन्नत भने यो पेज नम्बर 52मा जानु, यो स्लाइडको के भन्नुहुन्छ साथीहरू, यता यता ध्यान दिनु होला है त। 27% चाहिँ उन्नत हो भने 6% चाहिँ वर्णसङ्कर हो है। स्लाइड देखिएन भने मलाई मेसेज गर्नु होला है, यसमा चाहिँ कमेन्ट गर्नु होला। तल टेबलमा पिडिएफ सरी ओके। ल अब अर्को क्वेसनमा जाऊँ है। मौरी पालन गरिने किवी बगानमा किवी खेतीका लागि भालेपोथीको अनुपात कति हुनुपर्छ है? मेल फिमेलको जो रेसियो छ अनुपात, त्यसको अनुपात चाहिँ कति हुनुपर्छ भनेको छ। अप्सन एमा 1:5, अप्सन बीमा 1:6, अप्सन सीमा 1:7, अप्सन डीमा चाहिँ 1:8 रहेको छ। यसको राइट अप्सन चाहिँ के हो एकपल्ट मेसेज छोड्नु होला। 1:5, 1:8 अनि भन्दै गर्नुहोस्। ल यसको यहाँ चाहिँ के गर्नु पर्यो भने जस्तो मौरी पालन गरिने किवी बगानमा भनेको छ, यदि किवी बगानमा मात्रै भनेको थियो, अरू कुनै खुलाएको थिएन होइन, अथवा चाहिँ तपाईँको त्यहाँ चाहिँ जस्तो कुनै पोल डबल पोलमा अथवा टी बारमा होइन प्याराकोला सिस्टममा त्यसरी नखुलाएर सिधै डाइरेक्ट भनेको थियो भने त्यति बेला फरक कुरा हुन्थ्यो। अथवा कहिलेकाहीँ चाहिँ विशेष गरी विदेशतिर चाहिँ 1:5 गर्ने चलन छ भने नेपालमा चाहिँ प्रायः चाहिँ बाक्लो नै लगाउने चलन छ, 1:8 छ होइन। त्यो त्यस्तो अवस्थामा केही नसोधेको खण्डमा, सामान्यतया भनेको खण्डमा यहाँनिर मौरी पालन भनेको खण्डमा चाहिँ कस्तो हो भने यो मौरी पालनमा चाहिँ हामीले मौरीको सङ्ख्या, मौरीले चाहिँ पोलिनेसनमा एकदम राम्रो प्रभावकारी भूमिका निर्वाह गर्छ होइन। त्यो कारणले गर्दा हामीले त्यहाँनिर फिमेलको सङ्ख्या बढाएर मेलको सङ्ख्यालाई चाहिँ एउटा मात्रै बनाएर पनि फिमेलको सङ्ख्या बढाएर हामीले त्यति बेला फेरि के गर्न सक्छौँ, खेती गर्न सक्छौँ। त्यो कारणले गर्दा 1:8 चाहिँ यसको के हुन्छ, राइट आन्सर हुन्छ है। 1:8 यसको राइट आन्सर हुन्छ। त्यसरी हामीले यस्ता कुराहरूमा पनि ख्याल गर्न पर्यो है। अब एडिसनल इन्फर्मेसनमा हेर्नु होला। एडिसनल इन्फर्मेसनमा चाहिँ के भनेको छ भने हामीले जस्तो प्यारागोला ट्रेनिङ सिस्टम छ एउटा, जस्तो छानो पद्धति छ होइन, त्यसलाई छानो पद्धति भनेर पढ्छौँ हामीले। प्यारागोला ट्रेनिङ सिस्टम, जो ट्रेनिङ सिस्टम हामीले पढेका छौँ किवीमा एकदम एकदम त्यो हेभी प्रुनिङ गर्नुपर्छ, ट्रेनिङ प्रुनिङ एकदम हेभी चाहिन्छ यसमा।
त्यसै गरेर यो ट्रेनिङ गर्ने क्रममा प्यारागोलामा चाहिँ ट्रेनिङ सिस्टम छानो पद्धतिमा 1:8 छ, डबल पोल ट्रेनिङ सिस्टममा चाहिँ 1:6 हुन्छ र टी बार ट्रेनिङ सिस्टममा फेरि 1:5 हुन्छ। कहिलेकाहीँ क्वेसनमै सोध्यो टी बार सिस्टममा भालेपोथीको अनुपात, किबीको भालेपोथीको अनुपात कति हुन्छ भन्यो भने 1:5 हुने भयो, डबल पोलमा भन्यो भने 1:6 हुने भयो होइन, प्यारागोला भन्यो भने त्यो हुने भयो। अनि त्यसपछि तपाईँको मौरी पालनको कुरा गऱ्यो भने 1:8 हुने भयो है। ओके, ल ओके, क्वेसन नम्बर 7 मा जानु होला। सिर्जना जातको प्यारेन्टल लाइन HRD 17 भाले जात कस्तो प्रकारको जात हो भनेको यहाँ एकजनाले कसले म्यासेज गरे जस्तो होला 1:5 भनेर। त्यो म होइन, तपाईँले कहाँको हेर्नुभयो होइन, मैले चाहिँ किबीकै बुकलेटबाट पनि हेरेको, यो साभार गरेको हो। त्यो तपाईँलाई बुकलेट मैले फेरि त्यो यसमा चाहिँ साइड यो ल्यापटपमा छैन होला, मोबाइलमा छ होला, त्यहाँ मैले त्यो प्रोभाइड गरिदिउँला होइन। त्यहाँ चाहिँ कस्तो सिधै के भनेको छ भने मौरी पालन गर्दाखेरि भाले पोथीको अनुपात चाहिँ कम हुन के अरे बढी हुनपर्छ भनेको छ क्या। किन तपाईँ आफै ख्याल गर्नुहोस् न, त्यो त तपाईँले 1:5 भन्ने कुरा नै सुहाएन नि, किनभने किबीमा मौरीले पोलिनेसनमा सहयोग गर्ने हो होइन त। मौरीले पोलिनेसनमा सहयोग गर्दाखेरि त्यो फिमेलको जुन पोलेन हुन्छ त्यो के अरे मेलको पोलेन हुन्छ जो फिमेलको स्टिगमामा जाँदाखेरि त त्यो सार्ने माध्यम केले गरिदियो भन्दा मौरीले गर्यो नि त होइन। हावाले मात्रै गर्दाखेरि चाहिँ कहिलेकाहीँ पातलो लगाउँदाखेरि तपाईँले एकदम पातलो के अरे बाक्लो लगाउने क्रममा त्यति बेला हावाले मात्रै काम नगर्ला पातलो लगाउने क्रममा, तर किबी राख्नु के अरे मौरी राख्नुभयो भने त मौरीले त पोलेन ट्रान्सफर गर्नमा मद्दत गर्छ नि त। त्यो त तपाईँलाई सामान्य कुरामा थाहा भएकै कुरा हो नि त, यस्तो कुराहरूमा त अब डिबेट गर्नै भएन नि है। ओके, सिर्जना जातको प्यारेन्टल लाइन HRD 17 भाले जात कस्तो प्रकारको जात हो भनेको छ। इन्डिटर्मिनेन्ट, डिटर्मिनेन्ट होइन, दुवै र डीमा छ कुनै पनि होइन भनेको छ। अब यहाँनिर चाहिँ यसबाट यो सिर्जना भेराइटीबाट क्वेसनहरू म्याक्सिमम् बन्न सक्छन्, जस्तो प्यारेन्टल लाइनको कुराहरू यसको चाहिँ HRD 17 into HRD 1 होला होइन। अनि त्यसपछि तपाईँको इन्डिटर्मिनेन्ट भने के हो भन्ने होला, डिटर्मिनेन्ट भने के हो भन्ने होला होइन। अनि HRD 17ले कस्तो खालको रेसिस्टेन्स गर्छ, HRD 1ले कुन खालको रेसिस्टेन्स गर्छ होइन। तिनीहरू पहिला छुट्टा छुट्टै हुन् नि त यिनीहरू भेराइटीहरू होइन, यिनलाई चाहिँ क्रस गरेर पो सिर्जना भेराइटी बनेको हो होइन। त्यो कारणले गर्दा केदारनाथ बुढाथोकीले बनाउनु भएको थियो, उहाँ चाहिँ नार्कोमा आबद्ध हुनुहुन्थ्यो त्यति बेला है। अनि यस त्यही भएर सिर्जना पनि एक किसिमको यिनीहरू HRD 17 र HRD 1 त्यो रेसिस्टेन्स भएकै कारणले गर्दा त्यसबाट हामीले यसरी यो गर्दाखेरि चाहिँ सिर्जना पनि रेसिस्टेन्स भएको हो होइन। लेट ब्लाइट, त्यसपछि तपाईँको ब्याक्टेरियल ऊ टाइपको, त्यसरी त्यो कारणले गर्दा यिनी कुराहरूमा ख्याल गर्नु पऱ्यो। यसको राइट एन्सर चाहिँ हाम्रो डिटर्मिनेन्ट नै हुन्छ। अब डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्ट भनेको के हो, एकपटक मलाई सट्ट मेसेज छोड्नुहोस् त। तपाईँहरूलाई डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्टबारे के थाहा छ एकपटक जानकारी गराउनुहोस्। हामीले डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्टबारे कहिलेकाहीँ चाहिँ क्वेसन सोधिन सक्छ, त्यस्तो बेला एकदम ख्याल गर्नुपर्ने हुन्छ। डिटर्मिनेन्ट र इन्डिटर्मिनेन्टको कुरामा चाहिँ डिटर्मिनेन्ट भन्ने बित्तिकै एकैपटक फल्ने खालको, जस्तो के भने रिप्रोडक्टिभ ग्रोथ भयो होइन, बिरुवा चाहिँ रिप्रोडक्टिभ ग्रोथ भइसकेपछि त्यति बेला त्यो सँगसँगै चाहिँ के गर्छ एकैपटक फल्छ क्या। जस्तो होचोवाला र अग्लोवाला भन्ने हामीले भेराइटी पनि पढेका छौँ होइन। म्याक्सिमम् होचोवाला भेराइटी भनेका डिटर्मिनेन्ट हुन्, किनभने त्यो फल्छन्, फुल्छन् होइन, त्यसको भेजिटेटिभ ग्रोथ हुन्छ, भेजिटेटिभ ग्रोथ हुन बित्तिकै फुल्छ, फुलिसकेपछि फल लाग्छ, अनि फल लागिसकेपछि सकियो क्या, त्यो पाक्यो, हामीले टिप्यौँ, अब त्यो बोट नै उखेलेर फाल्न पर्ने अवस्था आउन सक्छ भने त्यो डिटर्मिनेन्ट भेराइटी भयो। इन्डिटर्मिनेन्ट भनेको के हो भने तपाईँको त्यो बिरुवा लगाउनु भयो, लगाउँदै गर्दाखेरि त्यसको भेजिटेटिभ ग्रोथ भयो, भेजिटेटिभ ग्रोथ भइसकेपछि रिप्रोडक्टिभ ग्रोथ भयो होइन, त्यसपछि रिप्रोडक्टिभ ग्रोथ भइसकेपछि फुलहरू सबै कुराहरू त्यसको रिप्रोडक्टिभमा आए, अनि त्यसपछि त्यो भइसकेपछि त्यति बेला चाहिँ फल्छ, फेरि छ अर्का नयाँ मुनाहरू आउँछन्, फेरि त्यसको भेजिटेटिभ ग्रोथ हुन्छ, फेरि रिप्रोडक्टिभ हुन्छ, त्यसरी फल्ने फुल्ने टाइपको प्रक्रिया जारी रहन्छ होइन। त्यो छिमलहरूमा चाहिँ फल्ने क्रम जारी रहिरहन्छ भने त्यसलाई चाहिँ इन्डिटर्मिनेन्ट भनेर भन्छौँ है, त्यो भेराइटीलाई इन्डिटर्मिनेन्ट भनेर भन्छौँ। अब यहाँनिर चाहिँ हामीले जस्तो सिर्जना भेराइटी इन्डिटर्मिनेन्ट हो है। अब यहाँनिर यो यसको चाहिँ जस्तो HRD 17 र HRD 1मा चाहिँ HRD 17 भनेको मेल हो, HRD 1 भनेको के हो, फिमेल हो। यसमा चाहिँ HRD 17ले ब्याक्टेरियल विल्ट रेसिस्टेन्स गर्छ है। ब्याक्टेरियल विल्ट रेसिस्टेन्स गर्ने प्यारेन्टल लाइन कुन हो, सिर्जना भेराइटीको प्यारेन्टल लाइन कुन हो भन्यो भने HRD 17 हुन्छ भने HRD 1 चाहिँ लेट ब्लाइट रेसिस्टेन्स हो। यिनी दुईवटाको रेसिस्टेन्सबाट चाहिँ सिर्जना भेराइटी पनि यिनी दुईवटा र अरू कुराहरू चाहिँ के भयो, रेसिस्टेन्स भएको छ है। हो, डिटर्मिनेन्टमा चाहिँ कटिङ आवश्यक हुँदैन, त्यसमा चाहिँ अब तपाईँको तर धेरै बाक्लोहरू भयो, तलतिरका पातहरू चाहिँ हटाउनै पर्ने हुन्छ होइन। अनि बाँकी चाहिँ धेरै कटिङ गर्न जरुरी हुँदैन डिटर्मिनेन्टमा। त्यो चाहिँ भेजिटेटिभ ग्रोथ हुन्छ, भेजिटेटिभ ग्रोथ पछि रिप्रोडक्टिभ ग्रोथ एकैपटक सबै एकैपटक हुन्छ, फुल्छ। अब त्यसपछि त्यो चाहिँ बोट नै उखेल्ने फाल्ने टाइपले हो। हामीले व्यावसायिक रूपमा खेती गर्नेहरूलाई चाहिँ यो अलिक घाटा नै हुन्छ, त्यति धेरै उत्पादन चाहिँ बढी हुँदैन है। त्यही नै भइहाल्यो। अब लेट ब्लाइट डिटर्मिनेन्ट भनेको के अरे यिनीहरू इन्डिटर्मिनेन्टतिर परे। एचआरडी फेरि कहिलेकाहीँ फेरि के सोध्छ भने एचआरडी 17 कुन हो भन्यो भने डिटर्मिनेन्ट हो फेरि है। एचआरडी 17 प्यारेन्टल लाइन चाहिँ डिटर्मिनेन्ट हो भने एचआरडी 1 चाहिँ के हो, इन्डिटर्मिनेन्ट हो। यहाँ क्वेसनमा चाहिँ के थियो भने यही प्यारेन्टल लाइनको एचआरडी 17 के हो भन्ने त्यो डिटर्मिनेन्ट भयो, यो इन्डिटर्मिनेन्ट हो। यहाँनिर चाहिँ लेट ब्लाइट र ब्याक्टेरियल विल्टको कुरा यो पनि रेसिस्टेन्स ख्याल गर्नु होला, यति ख्याल गरेपछि पुग्छ है त। म अगाडि बढेँ। ओके, क्वेसन नम्बर 8मा छ, बोर्डेक्स मिक्सर सर्वप्रथम के को नियन्त्रणका लागि प्रयोग गरिएको थियो भनेको छ। अप्सन एमा गहुँको कालो पोके नियन्त्रण गर्न, अप्सन बीमा गहुँको डाउनी मिल्ड्यू नियन्त्रण गर्न र सीमा चाहिँ sooty mould of citrus fruit नियन्त्रण गर्न र डीमा चाहिँ अल अफ the above. यसको राइट एन्सर मलाई च्याट बक्समा छोड्नुहोस् त। सी सी क्वेसन नम्बर कति त्यो लेख्नुहोस् ल, कतिको सी हो? ल ल ल तपाईँहरूलाई downy mildew of grape message छोड्नुहोस्। अब यस्तो छ है, यो अब धेरै साथीहरूले एक दुईजना साथीहरू बाहेक अरूले चाहिँ राइट एन्सर नै दिनुभएको छ। बोर्डेक्स मिक्सर सर्वप्रथम हामीले नियन्त्रण गर्नका लागि यो डाउनी मिल्ड्यू भन्ने छ, डाउनी मिल्ड्यू नियन्त्रण गर्नका लागि यसको विकास गरिएको हो होइन। यो चाहिँ त्यसपछि तपाईँको अब यो अर्को कुरा चाहिँ के याद गर्न पर्यो भने यो गहुँको कालो पोके नियन्त्रण गर्नका लागि फेरि ऊ चाहिँ हो क्या, निलो तुथो हो है। यहाँनिर दुईवटा कुरामा झुकिन भएन। निलो तुथो भनेको जुन चाहिँ निलो तुथो जुन छ त्यो निलो तुथोको प्रयोग चाहिँ गहुँको कालो पोके नियन्त्रण गर्नका लागि प्रयोग गरिएको थियो भने अङ्गुरको डाउनी मिल्ड्यू नियन्त्रण गर्नका लागि सर्वप्रथम बोर्डेक्स मिक्सर प्रयोग गरेको थियो, त्यो कुरा बुझ्न भएन। र सुटी मोल्ड भनेको फेरि हामीले के हो भने यो सुटी मोल्ड चाहिँ जस्तो सिट्रसमा त्यो पातहरूमा कालो कालो धब्बाहरू परेको होइन, च्यापच्यापे टाइपको त्यस्तो देखिनुहुन्छ होला। यो खास गरी फङ्गस टाइपको हो, यो रोगले फङ्गस टाइपको हो। तर यो लगाउने माध्यम चाहिँ किराहरू लगाउने भएको कारणले गर्दा यसलाई नियन्त्रण गर्न सर्वप्रथम हामीले कीटनाशक विषादी प्रयोग गर्छौँ, त्यसपछि अनि चाहिँ फङ्गिसाइडतिर जान सकिन्छ है। त्यो कुरा भयो। अब यो की पोइन्टतिर लागौँ। सन् 1982मा एलेक्स मिलार्डेट भन्ने जुन व्यक्ति थिए, यिनी चाहिँ फ्रान्सका व्यक्ति हुन् होइन। यो एलेक्स मिलार्डेट र अर्को चाहिँ एकजना कपरको विकास गर्ने व्यक्ति हुनुहुन्छ प्रिभोस्ट भन्ने। यिनी दुईटै चाहिँ के हो भने यो बोर्डेक्स युनिभर्सिटीमा प्राध्यापक हुनुहुन्थ्यो है, उहाँहरू पढाउनुहुन्थ्यो त्यहाँ चाहिँ। अनि त्यसरी त्यहाँबाट चाहिँ यो नाम खास बोर्डेक्स नाम रहेको हो है। उहाँहरू त्यहाँ चाहिँ अध्ययनरत हुनुहुन्थ्यो, त्यति बेला चाहिँ त्यो युनिभर्सिटीको नामबाट त्यसरी नामाकरण गरेको हुनु हो। 1882मा चाहिँ एलेक्स मिलार्डेटले अङ्गुरको डाउनी मिल्ड्यू नियन्त्रण गर्नका लागि बोर्डेक्स मिक्सचर प्रयोग गर्नुभएको थियो। बोर्डेक्स मिक्सचरको रेसियो तपाईँहरूलाई थाहा नै छ, कतिपय बुकहरूमा मिस्टेक छ, 1:1:100 हुन्छ। अब यहाँनिर हामीलाई सजिलो हुन्छ क्या, तपाईँले पछाडि जेरो थप्दै जानुभयो भने खास यो हो, यसको चाहिँ रेसियो यो हो, यसमा जेरो थप्नु, वानको पछाडि जेरो थप्नु 10 हुन्छ, वानको पछाडि जेरो थप्नु, सबै एउटामा जेरो थपी सबैमा थप्न पऱ्यो। त्यो भइसकेपछि 10 10 10 अनि यता 1000 भयो, 1000 भएपछि 1000 एमएल हो, यो एमएल भनेको 1 लिटर भयो, अनि यता के भयो 10 10 ग्राम भयो होइन। त्यसरी बढाउन सकिन्छ। अब यसैलाई फेरि अझै पनि बढाउन सकिन्छ, 100 ग्राम 100 ग्राम होइन, त्यसरी बढाउन सकिन्छ, 2 लिटर 10 लिटर। अब त्यसपछि बोर्डो पेस्टको रेसियो फेरि 1:1:10 हो, बोर्डेक्स मिक्सचरको रेसियो 1:100, बोर्डो पेस्टको 1:1:10 है। यो दुईवटा क्वेसन कतिपय ठाउँमा सोधेको छ, बोर्डेक्स मिक्सचरको रेसियो कति हो भनेर सोधेको छ। यो रेसियोहरू पनि झ्याप झ्याप आइराखेको हुन्छ, त्यो भएर त्यो कुरा पनि ख्याल गर्नु होला। अनि अर्को एडिसनल इन्फर्मेसनमा लागौँ। गहुँको कालो पोके नियन्त्रण गर्नका लागि चाहिँ यो कपर सल्फेट CuSO4 जुन निलो तुथो छ त्यसलाई चाहिँ प्रिभोस्ट भन्ने एकजना व्यक्ति हुनुहुन्छ फ्रान्सका, उहाँले चाहिँ यो 1807मा यसको प्रयोग गर्नुभएको थियो, जसले चाहिँ एकदम उत्कृष्ट नतिजा देखा परेको थियो होइन, गहुँको कालो पोके नियन्त्रण गर्नका लागि कपर सल्फेट। अनि त्यसपछि उसका लागि चाहिँ के हो त बोर्डो पेस्ट है, बोर्डेक्स मिक्सचर।
सुटी मोल्डको कुराहरू चाहिँ मैले अगाडि भनिसकेँ। यो चाहिँ फङ्गल नै हो, तर चाहिँ यसको के हो भने किराहरूले गर्दा लाहीहरू होइन, अनि त्यसपछि तपाईँको सेतो झिङ्गाहरू अनि कत्ले किराहरू तिनीहरूले आक्रमण गरेर यो समस्या देखाउने हो। तपाईँहरू अहिले सुन्तलाको पातहरू हेर्नु हो भने कतिपय पातहरूमा कालो कालो हुन्छ पुसमाघतिर अलि पछि पनि होइन, गुलियो पदार्थ छोड्छन् कि यिनीहरूले। अनि त्यसपछि त्यहाँबाट ढुसीको फङ्गसको विकास हुन्छ। त्यो फङ्गस विकास भइसकेपछि अनि यो रोगले आक्रमण गर्छ। त्यो कारणले गर्दा हामीले त्यसलाई नियन्त्रण गर्नका लागि पहिला के गर्नु पर्यो भने कत्ले किरा, लाही किराहरू, यिनी झिङ्गा, सेतो झिङ्गाहरूलाई चाहिँ नियन्त्रण गर्नका लागि कीटनाशक विषादी जस्तो डाइमेथोड अथवा अरू खालका कीटनाशकहरू विषादी प्रयोग गर्न पर्यो। त्यसपछि मात्रै हामी फङ्गिसाइडको रूपमा प्रयोग गर्न सकिन्छ है। यसको सबभन्दा उपाय भनेकै के हो भने यो कीटनाशक नै बेटर हुन्छ है, किनभने त्यो किराले नै लगाउने भएको कारणले गर्दा। ओके, म अगाडि बढेँ, यहाँ कुनै म्यासेजहरू आएको छैन त्यो कारणले गर्दा। क्वेसन नम्बर 9मा छ, खाद्यान्न तथा तरकारी बालीको बिउलाई के भनिन्छ भनेको छ। एमा छ अर्थोडक्स सिड्स, बीमा रिकाल्सिटेन्ट सिड, सीमा छ बोथ, डीमा छ नन अफ the above. ल यसको राइट एन्सर भन्नु होला। Both, orthodox seed, both, 9को C. Okay, यो साथीहरू पनि फेरि यहाँ पनि झुक्किनु भयो होइन। यो यस कस्तो छ भने फलफुल र तरकारीहरूको कुरा फरक छ क्या। यसमा चाहिँ फलफुलको एउटा छ भने तरकारीको त के अरे तरकारी र खाद्यान्नको एउटा छ भने फलफुलहरूको एउटा एक किसिमको छ। त्यसैले गर्दा यसको राइट एन्सर चाहिँ अर्थोडक्स सिड हो। खाद्यान्न र तरकारी बाली भनेको अर्थोडक्स सिड हो होइन। त्यो कुरा बिर्सिन भएन हामीले। र अर्को कस्तो छ भने एडिसनल इन्फर्मेसनमा चाहिँ रिकाल्सिट्रेन्ट सिडमा चाहिँ फलफुल तथा मसला बालीको सरी यो रिकाल्सिट्रेन्ट सिडमा चाहिँ फलफुल तथा मसला बालीको बिउ, आँप, कफी, चिया होइन, यिनीहरूको बिउलाई चाहिँ हामी रिकाल्सिट्रेन्ट सिड भनेर भन्छौँ। यो चाहिँ कस्तो हुन्छ भने भण्डारणमा चिस्यानको मात्रा बढाउँदाखेरि बिउको आयु बढ्छ भने रिकाल्सिट्रेन्ट टाइपको भयो भने भण्डारणमा चाहिँ चिस्यानको मात्रा घटाएर हामीले स्टोरेज गर्न सक्छौँ भने के अरे भण्डारमा चिस्यानको मात्रा घटाएर स्टोरेज गर्छौँ भने त्यो फेरि के हो त अर्थोडक्स टाइपको सिड हो है। यी कुराहरू बुझ्न पऱ्यो, यो दुईवटा कुराहरूमा ख्याल गर्न पऱ्यो। यसरी थाहा हुन्छ चिस्यानको मात्रा बढाउँदा बिउको आयु बढ्छ भने त्यो रिकाल्सिट्रेन्ट टाइपका सिड भए भने अर्थोडक्स टाइपको सिड भनेको जसको स्टोरेज गर्ने क्रममा चाहिँ बिउको हामीले चिस्यान चाहिँ घटाउँछौँ भने त्यो के हो अर्थोडक्स सिड टाइपको है। सर तिनीहरूको बिउले हिट इन कोल्ड अनि दुवैमा टोलरेन्ट हुन्छ होइन र? ओके, यस्तो हो। अब यो तपाईँको कस्तो हो भने ती जात अनुसार फरक पर्ने भयो। यसको चाहिँ क्याटेगोरी, खासमा क्याटेगोरी गरिएको हो होइन। यी कुराहरू नयाँ कुराहरू कतिपय ठाउँमा पनि सोधेको पाइन्छ, त्यो कारणले गर्दा यसरी ख्याल गर्नु। यसलाई विशेष गरी हामीले याद गर्ने भनेको चिस्यानको मात्राको थाहा पाएर गर्ने हो। जस्तो तपाईँको आँपको बिउ, आँपको जो भित्रको ऊ हुन्छ होइन, त्यसलाई चाहिँ तपाईँले चिस्यानको मात्रा घटाउनु भयो भने के हुन्छ? चिस्यानको मात्रा सुकाउँदै जानुभयो भने त्यो त उम्रिँदै उम्रिन्न नि त होइन, कक्रक्क परेर सुक्छ अनि साह्रो हुन्छ, त्यसले गर्दा त्यसको आयु घट्छ। तर त्यति बेला त्यसलाई चाहिँ चिस्यानमै राम्रोसँग चिसो हुने खालकोले राखिदिनु भयो र त्यस रोपिदिनु भयो भने छिटै उम्रिन्छ नि। तपाईँको असार साउनमै बर्खामै उम्रिराखेको हुन्छ चिसोमै। तर हामीले खाद्यान्न बालीको चिस्यानलाई के गर्छौँ, चिस्यानलाई बढाउँदै गयौँ भने त त्यो त कुहिन्छ, फङ्गस उत्पन्न हुन्छ र बिग्रिन्छ होइन। त्यसरी बुझ्नु होला है त। अर्थोडक्सको फेरि भन्नु न भन्नुभएको छ। अर्थोडक्सको सिड भनेको जस्तो खाद्यान्न र तरकारी बालीहरूका चाहिँ अर्थोडक्स भयो हो। हामीले फलफुलको यो रिकाल्सिट्रेन्टको सिडलाई सजिलैसँग बुझ्ने भनेको कस्तो छ भने जस्तो एउटा अर्को तरिका मैले के कसरी पढ्थेँ भने जस्तो अर्थोडक्स भन्ने बित्तिकै हाम्रो अर्थोडक्स चियामा आउँछ होइन त, अर्थोडक्स कुरा चियामा आउँछ। त्यो अर्थोडक्सको कुरा चियामा आउँछ भने उल्टो ठ्याक्कै अपोजिट गरिदिने कि रिकाल्सिट्रेन्ट चियामा आउँछ, अर्थोडक्स यता खाद्यान्नमा आउँछ भनेर त्यसरी बनाइदिन सकिन्छ। त्यसरी पनि आफूले याद गर्न सकिन्छ। अब म त के भन्छु भने घोक्ने यो पात हरियो छ, पात हरियो छ, पात हरियो छ टाइपले घोक्ने भन्दा पनि हेरेर पात त हरियो नै छ नि त होइन, किन घोकिराख्नु पर्यो? त्यस्ता कुराहरू यता जनरल तरिकाले एउटा सामान्य कुराहरू लगाएर पनि त्यो दिमागमा रहन्छ भने त्यसरी पनि लगाउन सकिन्छ होइन। अर्थोडक्स भनेको खाद्यान्न र तरकारी बालीहरूको बिउलाई चाहिँ हामीले यसरी भन्न सक्ने भयो है त। ओके, क्वेसन नम्बर 10मा जाउँ। प्रसार कार्यकर्ताको सम्बन्ध हिमझिम सबैभन्दा बढी कोसँग रहन्छ भनेको छ। एमा छ इनोभेटर्स, बीमा अर्ली एडाप्टर्स, सीमा अर्ली मेजोरिटी, डीमा छ लेगार्ड्स। यो ल यसको राइट एन्सर भन्नु होला।
यो हिमचिम सम्बन्ध भनेको जस्तो पुरै बिहान बेलुका फोन गरेर होइन भेट्ने घुम्ने टाइपको त्यस्तो हिमचिम टाइपको भनेको होइन कि तपाईँको केही समस्या पऱ्यो भने प्राविधिकसँग भेट गर्ने होइन, अनि त्यसपछि समस्या समाधानका लागि फोन गरेर यसको समस्या के हो भनेर भन्ने, अनि त्यसपछि कुनै सरसल्लाह लिने, प्राविधिक सल्लाह लिने, त्यस्तो खालका प्रसार कार्यकर्ताहरूसँग त्यस्तो खालका कृषकहरू हुन्छन्। हो, तिनी कुन क्याटेगोरीमा पर्छन् भन्ने कुरा हो यसमा चाहिँ है। इनोभेटर्स त कहाँ इनोभेटरले त गन्दै गन्दैनन् नि। तपाईँको प्राविधिकलाई जस्तो चौथो पाँचौँमा रहने कतिपय प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई इनोभेटर कृषकहरू जो आफैले खोज्ने, खोज अनुसन्धान गर्ने टाइपका होइन, आफैले चाहिँ कुनै अनुसन्धान केन्द्रहरूबाट विकास भएका जातहरू चाहिँ फिल्ड स्तरमा नजाँदै आफूले गएर बुझेर ल्याएर परीक्षण गर्ने खालका हुने नि इनोभेटर भनेका। यिनीहरूले त तपाईँ प्रसार कार्यकर्तालाई त्यो हजुर हजुर भन्ने टाइपका हुन् नि त उनीहरू भनेका होइन। त्यो कारणले गर्दा यसरी हिमचिम त खासै हुँदैन उहाँहरूसँग है। अर्ली एडाप्टर्स भन्नुभएको छ, म्यासेज छोड्दै जानुहोस्। ओके, मैले चाहिँ यो अप्सनहरू अनुसार चाहिँ एडिसनल कुराहरू पनि राखेको छु। तपाईँहरूलाई अब धेरै त्यो टाइम लाग्छ अथवा चाहिँ बढी त्यस्तो बोर हुन्छ भने चाहिँ भन्नु होला, मलाई फिडब्याक दिनु होला, म चाहिँ त्यो पनि अझ हटाउन सक्छु होइन। कतिपय कुरा चाहिँ अप्सन अनुसार चाहिँ अप्सनमा पनि कहिलेकाहीँ यो रिभिजन हुन्छ क्या होइन, क्लासमा त पढ्नुहुन्छ नै होइन, सब्जेक्ट टिचर मार्फत त पढ्नुहुन्छ नै, तर यसरी हामीले त्यो अनुसार यसरी कम्पेयर गरेर पढ्दाखेरि चाहिँ सहज हुन्छ। यसको राइट एन्सर चाहिँ अर्ली मेजोरिटी हो है। यसको चाहिँ पाँचवटा छन्, जस्तो ग्रहण प्रक्रियाका चरणहरू चाहिँ यसरी पाँचवटा छन् यसको, विशेष गरी अर्ली एडाप्टर्स, अर्ली के अरे innovators, early adapters, early majority, late majority र लेगार्ड्स भनेर पाँचवटा छन् होइन। त्यसमा चाहिँ ख्याल गर्नु पर्यो। अब अर्ली इनोभेटर्स तलतिर लेखेको होला। इनोभेटर्स भनेका यिनी चाहिँ खोज अनुसन्धान गर्ने टाइपका होइन, गाउँमा समाजमा चाहिँ एकदम शिक्षित टाइपका त्यस्ता खालका कृषकहरू हुन्। अर्ली एडाप्टर्स भनेको कस्तो हो भने केही कृषि पनि पढेका होइन, कृषि सम्बन्धी ज्ञान भएका र यो प्राविधिकहरूले कुनै जानकारी दिइसकेपछि त्यसलाई फलो गरेर आफूले पनि परीक्षण गर्ने खालका यिनी अर्ली एडाप्टर हुन्। यिनीहरू 13.5% हुन्छन्। इनोभेटर्स 2% हुन्छ होइन, 2.5 होला प्रतिशत हुन्छ। अर्ली मेजोरिटी चाहिँ तपाईँ 34 हुन्छ, लेट मेजोरिटी 34 हुन्छ, लेगार्ड चाहिँ 16 हुन्छ। यो दुईवटा जोड्यो भने ठ्याक्कै 16 पुग्छ होइन, सजिलो छ। यो दुईवटा जोड्नुभयो भने 16 पुग्छ, पछाडिको 16 हुन्छ, बिचका चाहिँ 34 34 भइ नै हाल्यो है। ल, अब एडिसनल इन्फर्मेसनमा जाउँ। जस्तो इनोभेटर्स खोजकर्ता मैले अगाडि भनिसकेँ, कुनै नयाँ प्रविधि अनुसन्धान केन्द्रबाट सिफारिस भइसकेको तर कृषक माझ नपुर्याउँदै कृषक स्वयं सोधपुछ गर्न केन्द्रसम्म पुग्ने तथा आफै के कस्तो रहेको छ भनी परीक्षण गर्ने खालका हुन्। समाजका शिक्षित जोखिम, यिनीहरूले चाहिँ जोखिम एकदम मोल्न सक्छन् क्या है, जे भए पनि होस् भन्ने टाइपका, जेसुकै होस् भन्ने टाइपका होइन, जोखिम भए पनि आनन्दसँग निद्रा मजाले सुत्दिने खालका त्यस्ता खालका कृषकहरू यसमा पर्छन्, 2.5% भइहाले। अर्ली एडाप्टर चाहिँ प्रारम्भिक ग्रहणकर्ताहरू देखेको सुनेको भरमा, प्राविधिकले कुनै कुराहरू भनेका भरमा चाहिँ यस्तो गर्छन्। यिनीहरूले पनि जोखिम मोल्न केही हदसम्म जोखिम मोल्न सक्ने हुन्छन्। यिनीहरू कृषि विषयसम्म अध्ययन गरेका होइन, समाजमा केही हल्का शिक्षित खालका यिनीहरू व्यक्तिहरू हुन्छन्। 13.5 भए। यो 2.5 र 13.5 जोड्दाखेरि लेगार्ड आउनु पर्यो क्या होइन, 16 आउँछ। त्यसरी तपाईँले चाहिँ पढ्दाखेरि सजिलो हुन्छ। 9को क्वेसन देखाउनु न भन्नुभएको छ, एकछिन रोक्नुहोस् है, यति सक्न दिनुहोस्। अनि अर्ली मेजोरिटी प्रारम्भिक बहुसङ्ख्यक फेरि कस्तो भने प्रचार कार्यकर्ताले नयाँ प्रविधिबारे प्रचार प्रसार गरे पश्चात मात्रै ग्रहण गर्ने हुने। यिनीहरूले चाहिँ आफै गर्ने खालका होइन अर्ली मेजोरिटी है। प्रचार कार्यकर्ताले मजाले चर्चा गरे होइन, परामर्श गरे, त्यसपछि बल्ल चाहिँ अँ रहेछ भनेर त्यस्तो खालका कृषकहरू हुन्छन्। यसमा 34 हुन्छन्। यिनीहरूले चाहिँ जोखिम मोल्ने सम्भावना चाहिँ कमै हुन्छ, जोखिम मोल्न चाहँदैनन् है। अब अनि त्यसपछि तपाईँको अर्को छ लेट मेजोरिटी टाइपको छ, तिनीहरूले पनि अब यस्तै खालका छन् तिनीहरू होइन। तिनीहरूले नयाँ प्रविधिबारे राम्रोसँग बुझेपछि मात्र अथवा नतिजा हेरिसकेपछि यिनीहरूले चाहिँ प्रचार, यो अर्ली मेजोरिटीले प्रचार प्रसार सुनिसकेपछि प्रविधि नयाँ प्राविधिक के अरे प्रचार कार्यकर्ताबाट नयाँ प्रविधिबारे प्रचार प्रसार लिइसकेपछि गर्छन्, सुरु गर्छन् भने लेट मेजोरिटीले के गर्छन् भने नतिजा आइसकेपछि, नतिजा हेरिसकेपछि त्यो नतिजाको नेगेटिभ पोजिटिभ इम्प्याक्ट के पर्यो अथवा त्यसले कतिको प्रभाव पार्यो भन्ने कुरा थाहा पाइसकेपछि बल्ल यिनीहरूले सुरु गर्छन्, यिनीहरू पनि 34% नै हुन्छन् है। लेगाट भनेका समाजका एकदम अशिक्षित होइन, एकदम कुरा मात्रै काट्ने टाइपका होइन, अरू कसैले गाउँको कसैले कृषकले खेती गरेको छ भने त्यसको कुरा काट्ने टाइपका त्यस्ता खालका कृषकहरू हुन्छन्। यिनीहरू अटेरी स्वभावका हुन्छन्, कसैले भने पनि नटेर्ने खालका होइन, प्राविधिकलाई पनि एकदम गलत नजरले हेर्ने, शङ्काको नजरले हेर्ने त्यस्ता खालका कृषकहरू चाहिँ लेगार्डमा पर्छन्। 16% यिनीहरू परे है। अब यो कुराहरू यसमा चाहिँ केही छ भने भन्नुहोस्, अब अगाडि बढौँ है त। एडिसनल कुराहरूमा अलिक धेरै गयो जस्तो लाग्यो। ओके, क्वेसन नम्बर 9मा हेर्ने भन्नुभएको थियो एकजना साथीले, के छ? यही हो, खाद्यान्न तथा तरकारी बालीको बिउलाई के भनिन्छ भन्ने छ। यसको त अर्थोडक्स सिड्स है। अनि अरू चाहिँ फलफुल मसला बालीहरू यिनीहरू चाहिँ कफी चिया यिनीहरू चाहिँ रिकाल्सिट्रेन्ट सिडमा पर्छन्। ओके, क्वेसन नम्बर 11मा छ, मोरल एक्ट 1862 केसँग सम्बन्धित छ भनेको छ। यो एउटा सिस्टमसँग सम्बन्धित छ होइन, त्यो सिस्टम तपाईँहरूलाई थाहा नै छ होला। यो 1862 मोरल एक्ट भन्ने छ, यो चाहिँ केसँग सम्बन्धित छ भन्ने छ। एमा छ थ्री सिस्टर फार्मिङ सिस्टम, बीमा छ एलजी सिस्टम, सीमा छ एसआरआई सिस्टम, डीमा छ एसडब्लुआई सिस्टम। ओके ओके, धेरैले राइट एन्सर दिनुभएको छ। यसको सिस्टम चाहिँ एलजी सिस्टम नै हो होइन, एलजिएस सिस्टम भन्छ है। एलजी सिस्टम तपाईँहरू झुकिन्छ भने एलजी मात्र राखेको थिएँ। ओके, अब यसको चाहिँ एडिसनल कुराहरूमा थ्री जी सिस्टम के अरे थ्री सिस्टर सिस्टम भनेको के हो होइन, अनि त्यसपछि तपाईँको अरू भनेको के हो भन्ने कुरा थोरै म यहाँ चर्चा गर्छु, सर सुन्नु होला है। के हो एलजी सिस्टम? ओके, अब यस्तो छ, एलजी सिस्टम भन्ने बित्तिकै कस्तो भने ल्यान्ड ग्रान्ट सिस्टम भनेर भन्छ होइन। यो अमेरिकाबाट सुरु भएको हो। हाम्रो नेपालमा चाहिँ तपाईँको के छ भने एएफयुबाट सुरु भएको छ यो चाहिँ होइन। अनुसन्धान प्रसार र शिक्षा एउटै थलोबाट हुने हो क्या। अनुसन्धान पनि त्यही थलोमा हुन्छ, त्यही क्षेत्रमा, प्रसार पनि कुनै कुनै पनि नयाँ प्रविधिबारे प्रचार प्रसार पनि त्यसैबाट हुन्छ र त्यहाँ शिक्षाको थालनी अथवा शिक्षा दिने काम पनि त्यहीँबाट हुन्छ। जस्तो हाम्रो चाहिँ एएफयुबाट चाहिँ यो कार्य भइरहेको छ होइन। यो मोरल एक्ट चाहिँ पब्लिस खास यसको डेट फुल डेट के हो, कहिलेकाहीँ अब त्यो क्वेसन सोध्ने मान्छेहरू चाहिँ एकदम उ गर्न खोज्ने टाइपको भयो भने चाहिँ फुल डेट आउने हो, नत्र भने 1862 मात्रै याद गर्दा हुन्छ। 2 जुलाई 1862 भन्ने छ। यो चाहिँ ख्याल गर्नु होला। मोरल एक्टको पब्लिस डेट चाहिँ फुल डेट यो हो होइन। यो चाहिँ अमेरिकाबाट सुरु भएको एलजिएस अनुसन्धान प्रसारसँगै एउटैबाट हुन्छ। यति कुरा बुझ्नु होला। अब एडिसनल इन्फर्मेसनमा चाहिँ अब अप्सन ए को थ्री सिस्टर फार्मिङ भनेको तपाईँहरूलाई अब कतिको थाहा छ होला सबैलाई होइन। सन् 2016मा चाहिँ अमेरिकाबाट यसको सुरुवात भएको हो। यो चाहिँ कर्न, मकै होइन, सिमी र स्क्वास फर्सी चाहिँ एउटै क्षेत्रमा एउटै ठाउँमा सकिन्छ भने अझ कस्तो हो भने यसको एउटा कन्सेप्ट भनेको कस्तो हुन्छ, जस्तो मकै लगाइयो होइन त, मकै लगाइसकेपछि मकैलाई हाम्रो सिमीलाई त थाक्रा चाहिन्छ होइन। थाक्रा चाहिसकेपछि त्यो मकैलाई थाक्रा बनाओस् सिमीले हो, मकै पनि हुने भयो, थाक्रा पनि हुने भयो, सिमी पनि फल्ने भयो। अनि तलको जुन ग्राउन्ड त्यो जमिनमा छ खाली जमिन, त्यसमा चाहिँ यो स्क्वास फर्सी फैलिने भयो। त्यो फर्सी फैलिसकेपछि के हुन्छ भने फर्सीमा एउटा के अरे त्यसले चाहिँ सोइललाई कभर गर्छ होइन। कभर क्रपको रूपमा हामीले पढेका पनि छौँ। कभर त्यो कभर क्रप गरिसकेपछि के अरे सोइल कभर गरिसकेपछि हामीले यसरी पानी पर्ने, बर्खाको समयमा पानी पर्ने अथवा चाहिँ अनावश्यक रूपमा हावाहरू चल्ने त्यसरी हुने वाइनबाट हुने सोइलबाट के अरे वाटरबाट हुने जति पनि इरोजन छ त्यो इरोजनलाई चाहिँ केले रोक्ने भयो त भन्दा स्क्वासले रोक्ने भयो होइन। यसरी यस्तो अवस्थामा चाहिँ के हुने भयो भने माटोमा भएका विभिन्न खाद्य तत्त्वहरूलाई चाहिँ न्युट्रियन्टहरूलाई परिपूर्ति गर्ने होइन, त्यसको अधिकतम उपभोग गर्ने अथवा त्यसको चाहिँ त्यो कारणले गर्दा त्यो माटोको चाहिँ सम्पूर्ण उसलाई चाहिँ फाइदा पुर्याउनु भएको भएर यसलाई एउटा खाद्य तत्त्वको समुचित के हुन्छ उपभोग हुन्छ होइन। त्यसलाई चाहिँ थ्री सिस्टर फार्मिङ भनेर भनिन्छ है त। टाइपिङ मिस्टेक होला, यसो बुझेर पढ्नु न, अलिअलि टाइपिङ मिस्टेक भइहाल्छ नि है। एसआरआई सिस्टम अर्को छ, अर्को अप्सनमा चाहिँ एसआरआई सिस्टम भने चाहिँ यो तपाईँहरूलाई धेरैलाई थाहा नै छ होला होइन। विश्वमा सन् 1983मा मालागाडी माडागास्करबाट सुरु भएको हो। यसको चाहिँ सुरुवात चाहिँ एसआरआई सिस्टम त्यसरी भएको थियो। फादर हेनरी डाउनीले यसको विकास गरेका थिए होइन। अनि नेपालमा चाहिँ विक्रमसम्म 2061मा मोरङबाट भयो। यो झुकिन भएन, मोरङबाट चाहिँ परीक्षणै गरेको हो होइन। यो परीक्षण भएर सफल नै त्यहाँ भएको हो भने मोरङबाट भने खुमलटारले के गरेको हो भने ट्रायल गरेको हो। त्यो परीक्षण त्यसले चाहिँ कस्तो गर्यो भने फिल्ड स्तरमै नगएर यसको चाहिँ के कस्तो रहेछ भन्ने कुराको अध्ययन चाहिँ सबभन्दा पहिला खुमलटारले गर्यो होइन, काठमाडौँमा। त्यसपछि चाहिँ 61मा के गर्यो त मोरङबाट यसको चाहिँ ल अब यो ठिक छ अथवा चाहिँ यो यहाँबाट खेती गर्न सकिन्छ भन्ने तरिकाले एउटा ट्रायल चाहिँ त्यसपछि नेपालमा आधिकारिक रूपमा चाहिँ कहाँबाट भयो, मोरङबाट भयो है। आधिकारिकता मोरङबाट पायो, तर ट्रायलको फेजहरू केही फेजहरू चाहिँ यता खुमलटारबाट पनि भएको थियो है। यसका पाँचवटा सिद्धान्तहरू छन्, अब तपाईँहरूलाई थाहा नै छ होला। कलिलो बेर्ना लगाउने 7देखि 8देखि 10 दिनको भन्छ अथवा 2 पात 3 पातको भन्छ होइन। धेरै दूरीमा लगाउने भन्छ 25 इन्टु 25 अथवा 25 इन्टु 30 सेन्टिमिटर। त्यसपछि कम बिउदरको प्रयोग गर्ने 8देखि 10 के अरे 5देखि 8 केजी, कतै कतै चाहिँ 5देखि 7 केजी पनि भन्ने हुन्छ, त्यो प्रति हेक्टरको हो यो चाहिँ होइन। कम सिँचाइ, यसले चाहिँ पानी एकदम कम प्रयोग गर्नुपर्छ। अनि त्यसपछि अर्को चाहिँ यसले चाहिँ तपाईँको कस्तो छ भने मिथेन ग्यास चाहिँ धेरै उत्पन्न गर्दैन होइन। जो हामीले हिलो धेरै बनाएर खेती गरेको धान बालीबाट चाहिँ एकदम ऊ हुन्छ भने यसबाट चाहिँ त्यो मिथेन ग्यास उत्पन्न धेरै हुँदैन है। अनि 4मा त्यो रहेछ। 5मा चाहिँ प्राङ्गारिक मलको प्रयोग, अत्याधिक मात्रामा प्राङ्गारिक मल प्रयोग गर्ने भनेर भन्छ एसआरआई सिस्टम। अब अर्को चाहिँ एसडब्लुआई सिस्टम भन्ने तपाईँले सिस्टम अफ व्हिट इन्टेन्सिफिकेसन भनेर पढ्नुभयो होला, कतै पढ्नु भएको छ कि छैन होइन। यो चाहिँ कैलाली जिल्लाबाट सुरु भएको थियो सन् 2010मा चाहिँ नेपालमा सर्वप्रथम। अब विदेशमा बाहिरतिर पहिला नै भइसक्यो होला, तर नेपालमा चाहिँ सन् 2010मा कैलाली जिल्लाबाट सुरु भएको थियो यो व्हिट इन्टेन्सिफिकेसन। यसको पनि कस्तो हो भने स्पेसिङ पनि बढी नै हुन्छ, स्पेसिङमा लगाइन्छ होइन। अनि त्यसपछि बिउ सिड रेट पनि कम नै हुन्छ। त्यसपछि तपाईँको यसले उत्पादन चाहिँ 30देखि 40% उत्पादन वृद्धि गर्छ। यो कैलालीमा सुरु गर्दाखेरिको सहयोगी संस्था भनेको युएन अथवा युएन र खाद्य सुविधा परियोजना भन्ने थियो एउटा प्रोजेक्ट, त्यो प्रोजेक्टले सुरु गरेको थियो है। के भन्नुभएको यो 5 हो कि 7 हो हेक्टर भनेको? यो यस्तो हो 5देखि 7 हेक्टर क्या, जस्तो कतै कतै चाहिँ बिउ दर 5देखि 7 हेक्टर पनि भनेको छ, कतै 7.5 हेक्टर पनि भनेको छ। मैले चाहिँ यसरी 5देखि 7 भनेर यति अलि ऊ चाहिँ छोडिदिएको छु होइन। अब तपाईँले अब त्यो मिलाएर उ गर्नु होला। तर विशेष गरी यसरी हामीले रेसियोमा लेख्दाखेरि चाहिँ तपाईँले जस्तो रिटर्नमा छ भने 5देखि 8 केजी नै राख्दा फरक पर्दैन होइन। तर कहिलेकाहीँ चाहिँ एमसिक्यूमा आयो भने चाहिँ त्यो ख्याल गर्नुपर्ने हुन्छ। अब 5देखि 6 भन्यो भने त्यो अलि नमिल्ला होइन, 5देखि 7 भन्यो भने त्यो मिल्ला बरु होइन। त्यसरी अथवा 7देखि 8 भन्यो भने त्यो नमिल्ला, फेरि त्यो अप्सन हेरेर चाहिँ ख्याल गर्नुपर्छ एमसिक्यूमा भने रिटर्नमा चाहिँ 5देखि 8 केजी लेखिदिँदा हुन्छ है। एसडब्लुआई चाहिँ पढाएको छैन भन्नुहुन्छ, पढ्न पर्यो, अब पढ्न पर्यो होइन। यो पनि मैले आफैले पढ्दाखेरि एउटा सानो नोटमा लेखेको थिएँ, त्यही कुरा यहाँ लेखिदिएको हो मैले एसडब्लुआईको होइन। यो चाहिँ अब गाउँको पनि एसआरआई सिस्टम एसडब्लुआई सिस्टम लागू भएको छ होइन। यसका पनि सिद्धान्त 5वटा छन्, त्यो बारेमा अझै तपाईँले विस्तृत अध्ययन गर्नुहोला है त। ओके, क्वेसन नम्बर 12मा जाउँ। कृषक समूह गठन तथा व्यवस्थापन नमुना निर्देशिका 2075 अनुसार दर्ता गरेको कृषक समूहको अवधि कति वर्ष रहेको छ भनेर छ। यो चाहिँ कहाँबाट ल्याइयो भने कतिपय क्वेसन हामीले जनरली पढिरहँदा कृषक समूहको अवधि कति हुन्छ होइन, दर्ता गरेको कृषक समूहको अवधि कति हुन्छ कति हुन्छ भनेर पढिराखेका छौँ। यसको यो कहाँ दर्ता हुन्छ भनेर पढिराखेका छौँ। त्यसपछि यसको दर्ता शुल्क कति हो भनेर पढिराखेका छौँ, सबैलाई थाहा छ होला सायद, तर त्यो कहाँ छ भन्ने कुरा ख्याल गर्न पऱ्यो नि होइन। त्यो चाहिँ कृषक समूह गठन तथा व्यवस्थापन नमुना निर्देशिका 2075मा छ है। यो एकपटक सर र तपाईँले डाउनलोड गर्नु होला। यो डाउनलोड गर्नु भने त्यहाँ सबै कुराहरू छ, कति रिन्यू कहिले गर्ने, त्यसपछि कहाँ यसको दर्ता गर्ने, दर्तापछि दर्ता शुल्क कति लाग्छ, फेरि रिन्यू दर्ताको कति शुल्क लाग्छ भन्ने कुरा चाहिँ तपाईँको समूह गठन तथा व्यवस्थापन नमुना निर्देशिका 2075मा छ। यो देखाउन पर्छ भने म देखाइहाल्छु, होइन भने अगाडि बढौँ है। देखाउनु पर्ने भएपछि भन्नु होला, नत्र भने अगाडि बढौँ है। यो चाहिँ तपाईँहरूले अब सुनिराखेको कुरा हो, यो 2 वर्ष 2 वर्ष भनेर होइन। अनि अब कहाँ उ गर्छ भन्ने कुरामा चाहिँ के अरे कहाँ दर्ता गर्छ भन्ने कुरामा हामीले कृषि शाखामा भनेर भनिराखेका छौँ। अनि त्यसपछि यसको शुल्क कति हो भन्ने कुरामा 100 रुपियाँ हो समूह दर्ता गर्दा भन्ने कुरा छ होइन। ती कुरा तपाईँलाई थाहा नै छ। अब यसको अप्सन बी नै भइहाल्यो, समूह दर्ता कृषि शाखा वा इकाइमा गरिन्छ है। यसको दर्ता शुल्क चाहिँ 100 रुपियाँ हो। नवीकरण शुल्क फेरि 50 छ है त। नवीकरण शुल्क 50 छ भने दर्ता शुल्क चाहिँ सुरुको दर्ता शुल्क 100 रुपियाँ हो है। यो कुरा हेर्नु होला। यो एकपल्ट कृषक समूह गठन तथा व्यवस्थापन समूह निर्देशिका भन्ने छ, नमुना निर्देशिका 2075 भन्ने छ। यो कुरा एक डाउनलोड गर्नु होला। त्यो डाउनलोड गर्नु अरू कुराहरू पनि धेरै छन् है त्यहाँ। ओके, क्वेसन नम्बर 13मा हेरौँ। मिनिकिट प्रदर्शन कृषि प्रसारको कुन तरिका हो भनेको छ। एमा व्यक्तिगत, बीमा समूहगत, सीमा आम समुदायगत, डीमा सबै। ल आन्सर दिनुहोस्।
यहाँनिर मिनी किटको कुराहरू छ है, यो दुई तिनवटा कुराहरू झुकिन्छ। अब मिनी किट भन्ने बित्तिकै हामीले के बुझ्न पर्यो भने जस्तो कुनै पनि अनुसन्धान केन्द्रबाट होइन विकास भएका नयाँ प्रविधिहरूलाई चाहिँ कृषकमाझ पुर्याउँदाखेरि यहाँनिर प्रविधि मात्रै हो कि भन्ने कुरा पनि मान्छेले बुझ्छन्। प्रविधि भनेको नयाँ कुनै तपाईँले कुनै जातको विकास गर्नुभयो भने त्यो कृषकका लागि त्यो ठाउँका लागि पनि त प्रविधि हो नि त त्यो, होइन, नयाँ प्रविधि हो। त यहाँनिर चाहिँ बिउ बिजन पनि पर्छ, बिउ बिजनको पोको पनि पर्छ होइन, अरू कुराहरू पनि पर्ने भयो। विशेष गरी हामीले जस्तो अहिले पनि हामी यहाँ सोलुमा चाहिँ सलेरी सोलुमा यहाँ कृषि ज्ञान केन्द्रमा भैरवाबाट एउटा जातहरू चाहिँ उसको लागि ट्रायलको लागि भनेर कुरा आइरहेको थियो होइन। त्यो अब त्यो मिनिकिटकै रूपमा आउने हो, हामी कहाँ यदि आयो भने पनि त्यसरी मिनिकिटको रूपमा आउँछ। त्यो जहाँ पनि अफिसमा पठाउने क्रममा पहिला त्यहाँ चाहिँ अनुसन्धान भइसक्छ होइन, नार्कहरूमा अनुसन्धान भइसक्छ। अनुसन्धान भएर त्यहाँबाट चाहिँ लगभग लगभग अब त्यहाँ राम्रो देखिसकेपछि एकपल्ट फेरि कृषक कहाँ पठाउँछ। कृषक कहाँ थोरै एउटा एरियामा आधा रोपनी, एक रोपनी होइन, आधा कट्ठा त्यस्तोमा चाहिँ थोरैमा खेती गर्न लगाउँछ। त्यो खेती गर्न लगाइसकेपछि त्यहाँबाट अब त्यो फेरि ट्रायलमा हुन पनि सक्छ, नहुन पनि सक्छ है। यस्तो अवस्थामा कृषकलाई धेरै बिउ किन नदिएको भने त्यो सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो हावापानी अनुसार होइन। त्यो कारणले गर्दा पहिला चाहिँ नार्कमा परीक्षण हुन्छ, परीक्षण भइसकेपछि त्यहाँ विकास हुन्छ, विकास भइसकेपछि त्यो उन्मोचन नहुँदै सिफारिस नहुँदै के गर्छ भने एकपल्ट फेरि कृषक कहाँ आउँछ, कृषक कहाँ आउँछ, विभिन्न क्षेत्रहरूमा आउँछ, हिमाल पहाड तराई होइन, विभिन्न क्षेत्रहरू कहाँको लागि विशेष गरी हो त्यहाँ आउँछ, जहाँ राम्रो हुन्छ नि त्यसरी फेरि विकास हुने हो। त्यसरी मिनिकिट कुरा त्यो हो। अब मिनिकिट प्रदर्शन भन्ने बित्तिकै के बुझ्न पऱ्यो भने समूहगत हुन्छ है। प्रदर्शन भन्ने कुरा आयो भने जस्तो डेमोन्स्ट्रेसनका कुराहरू जति पनि आयो भने त्यो प्रदर्शन हामीले समूहमा गर्छौँ, व्यक्तिगत गरेर साध्य हुँदैन है। त्यो कारणले गर्दा यसमा चाहिँ ग्रुप हुन्छ। प्रदर्शन जति पनि आउँछन् त्यो सबै के हुन्छन्, समूहगत हुन्छन् है। मिनिकिट प्रदर्शन आम समूहगत मिस्टेक भयो कि के हो। अनि व्यक्तिगत चाहिँ व्यक्तिगत वितरण हो होइन, समूहगत चाहिँ सबै प्रदर्शनहरू समूहगतमा परे। आम समुदायको चाहिँ मिनिकिट कहिलेकाहीँ मिनिकिट मात्र भन्यो भने चाहिँ त्यो आम समुदायगत पर्न सक्छ है। समुदायमा मिनिकिट भन्ने बित्तिकै अब त्यो सबै टोलीलाई एकैपटक दिन पनि सकिन्छ त्यस्तो, तर वितरण गर्ने भयो भने व्यक्तिलाई दिइन्छ। मिनिकिट भन्न बित्तिकै प्रविधि हो, त्यो प्रविधि कहिलेकाहीँ तपाईँको चाहिँ अब अनलाइन मार्फत अथवा विभिन्न प्लेटफर्म मार्फत चाहिँ प्रदर्शन पनि गर्न सक्नुहुने भयो। त्यो चाहिँ विभिन्न व्यक्तिहरूले सामुदायिक रूपमा हेर्ने भए होइन, धेरै व्यक्तिहरूले हेर्ने भए। मिनिकिटको कुराहरूमा मिनिकिट हामीले त बिउ मात्रै भनेका छैनौँ नि होइन, अरू प्रविधि पनि भनेका छौँ। त्यसैले मिनिकिट वितरण गर्ने हो भने व्यक्तिलाई गरिन्छ, प्रदर्शन गर्ने हो भने समूहमा गरिन्छ होइन, 30 40 50 जना कति हुन्छ त्यसरी समूहमा प्रदर्शन गरिने भयो, 20-30 जना त्यसरी। तर आम समुदायको कुराहरू चाहिँ मिनिकिट मात्र भन्यो भने मिनिकिट चाहिँ के हुन्छ, आम समूह सामुदायिकमा पर्छ है। यहाँ चाहिँ अप्सन मिस्टेक भएर रहेछ। ओके, अब यो एउटा यो कुराहरू माथि पनि आइसकेको छ आउनु चाहिँ होइन, तर यो अर्को मैले देखाउनलाई यहाँ राखेको हो यो फिगरमा। क्वेसन नम्बर 14 हेर्नुहोस्, डिफ्युजन थ्योरी नवविचार सिद्धान्त फैलावटको बारेमा S shaped diffusion curve model विकास गर्ने समाजशास्त्री को हुन् भनेको छ। यो हामीले जस्तो डिफ्युजन कुनै पनि नयाँ इनोभेसन भएका चिजहरू होइन, हामीले त्यो सिलेबसमा पनि चाहिँ इनोभेसन र डिफ्युजन भन्ने टर्म नै त्यहाँ छ होइन। इनोभेसन भनेको हामीले कुनै पनि विकास गर्ने कुराहरू अथवा चाहिँ कुनै पनि प्रविधिहरू चाहिँ डेभलप गर्छौँ भने त्यो एउटा इनोभेसन भयो, खोज अनुसन्धानका कुराहरू भयो होइन। त्यो खोज अनुसन्धान गरिसकेको इनोभेसन भइसकेको चिजलाई चाहिँ प्रचार प्रसार गरिन्छ भने त्यो कुरा फेरि डिफ्युजन हो है। यो डिफ्युजन थ्योरीमा चाहिँ एस सेप्ड कर्भ भन्ने छ एउटा। एस सेप्ड कर्भ जसरी यहाँनिर देख्नु भएको छ, यसरी यहाँबाट गएर यसरी यो जुन लेगार्ड के अरे तपाईँको इनोभेटर थियो, इनोभेटर सँगसँगै सँगै गयो, तर अर्ली एज एडाप्टर चाहिँ माथि जाने क्रममा यो के भयो त, यो एस सेप्ड कर्भ अलिक तलबाट गयो है। त्यो बिस्तारै त्यसपछि के हुन थाल्यो, ग्रोथ हुन थाल्यो। ग्रोथ भइसकेपछि एउटा पोइन्ट हुन्छ यहाँनिर, यो चाहिँ तपाईँको डिक्रिजिङ पोइन्ट र एउटा इन्क्रिजिङ पोइन्ट छ। यहाँनिर इन्क्रिजिङ पोइन्ट भयो भने यहाँबाट डिक्रिजिङ पोइन्ट हुन्छ। यसरी घट्दै गयो, घट्दै गइसकेपछि यहाँनिर लेगार्डमा पुग्दाखेरि एक किसिमको एउटा टप लेभलमा पुग्छ भने त्यसलाई चाहिँ के भनिन्छ, डिफ्युजन के अरे एस सेप्ड कर्भ डिफ्युजन के अरे एस सेप्ड डिफ्युजन कर्भ भनेर भनिन्छ। भनेको के हो भने जस्तो तपाईँले कुनै प्रविधि विकास गर्नुभयो, त्यो प्रविधि विकास गरिसकेपछि त्यो प्रविधिलाई फैलावट त बिस्तारै हुन्छ नि होइन र, त्यसको फैलावट त बिस्तारै एक किसिमको स्लोली हुन्छ पहिला, त्यसपछि ऱ्यापिडली हुन्छ, अनि एक किसिममा एउटा तहमा गएर पुग्छ, अनि त्यसपछि अन्तिममा चाहिँ त्यहाँ गएर रोकिन्छ, त्यो खासै फैलावट हुँदैन हो। त्यस्तो कुराहरू चाहिँ यसमा रहन्छ। यसमा चाहिँ अब अप्सन एमा जेपी लेगन्स भन्ने छ, बीमा डाक्टर सेभन ए न्याप्स छन् भने सीमा चाहिँ ऱ्यागर छन्, डीमा चाहिँ ग्याब्रियल ट्रेड भन्ने छन्। यो चाहिँ अब यहाँ अप्सन देखिहाल्नुभयो के हो होइन, अप्सन ठ्याक्कै अब ध्यान दिएकाहरूले देखिहाल्नु भएछ। एकपटक ल भन्नुहोस् त कुन चाहिँ हो, कुन चाहिँले यो चाहिँ यसको यो डिफ्युजन कर्भको के अरे एसएफ डिफ्युजन कर्भको मोडेल विकास गर्नुभएको थियो। यो कहिले यो किन इम्पोर्टेन्ट छ भने यो हाम्रो सिलेबसमा डिफ्युजन र इनोभेसनको टर्म राखेको छ क्या। हो त्यस्तो अवस्थामा यो क्वेसन चाहिँ सोधिन सक्छ। मैले यो एकपल्ट आफूले पढ्दाखेरि नोटमा लेखेर राखेको थिएँ, अनि अब त्यो सोध्न त कहिले पनि सोधेन, कतै पनि त्यो उसमा मोडेल क्वेसनहरूमा इन्स्टिच्युटहरूमा पनि क्वेसन आएन यस्तो, तर मैले चाहिँ आफैले यसो यहाँ राखिदिएको हो। यसको चाहिँ ओके ओके यसको चाहिँ ग्याब्रियल ट्रेड नै हुन् होइन। यिनले चाहिँ यिनी एउटा समाजशास्त्री हुन्। यिनले यो सेप विकास गरेका थिए के है। यो सेप जुन यहाँ देख्नुहुन्छ यसरी यहाँनिर तपाईँको जुम रोक्नुहोस् है, यहाँनिर देख्नुहुन्छ स्लोली ग्रोथ हुन्छ, त्यसपछि एक्सपोनेन्सियल ग्रोथ हुन्छ, अनि त्यसपछि एउटा मिड पोइन्ट यहाँनिर मैले अगाडि भनेको थिएँ नि जो अर्ली के अरे लेट मेजोरिटी टाइपको होइन हो, यहाँनिर एउटा मिड पोइन्ट हुन्छ भने त्यसपछि अनि यहाँनिर चाहिँ अप्पर एउटा इस्टिमेट इम्पोरेट टाइपको हुन्छ, यहाँनिर चाहिँ लेगार टाइपले यहाँनिर छुन्छ क्या, यसरी हुन्छ। यो चाहिँ के हो भने खास विशेष गरी एस सेप कर्भ चाहिँ यही नै हो है। क्वेसन आउँछ, बिस्तारै आउँछ। क्वेसन चाहिँ यही हो, डिफ्युजन थ्योरी नवविचार सिद्धान्त फैलावटको बारेमा S shape diffusion curve model विकास गर्ने संस्था को हुन् भन्ने कुरा छ। यो कुराहरूलाई ख्याल गर्नु होला है त। अब यसको एडिसनल कुराहरू त धेरैलाई थाहा छ होला होइन। जेबी लेगन्स भनेको को हो, डाक्टर ए के अरे सेमन न्याप्स भनेको को हुन् होइन, यी सबै कुरा तपाईँहरूलाई थाहा छ होला। त्यही पनि मैले चाहिँ थोरै एडिसनल कुराहरू राखिदिएको छु, सर र एकपटक हेर्नुहोस् यहाँ होइन। अब ग्याब्रियल ट्रेडले चाहिँ सन् 1903मा कहिलेकाहीँ चाहिँ त्यो कहिले विकास गरे भन्न पनि सक्छ फेरि है। सन् 1903मा चाहिँ यिनले यो 3मा फैलावट सम्बन्धी एसएफ विकास गरेका थिए। डिफ्युजन भनेको नयाँ विचार प्रविधिको प्रचार प्रसार गर्ने भइ नै हाल्यो होइन। एडिसनलमा चाहिँ जेपी लेगन्सलाई फादर अफ एग्रिकल्चर एक्सटेन्सन भनेर भनिन्छ। अनि डाक्टर सेमन एन्याप्स भनेका फादर अफ डेमोन्स्ट्रेसन प्रदर्शनका पिता भनेर चिनिन्छ भने रेगर फ्रिन्च भनेका डिभाइडेड अफ इकोनोमिक्स, इकोनोमिक्सलाई चाहिँ अर्थशास्त्रलाई डिभाइड गर्ने होइन, यसको विभाजन गर्ने चाहिँ रेगर फ्रिन्च हुन् होइन। यिनले चाहिँ एकमा चाहिँ माइक्रो र म्याक्रो दुईवटामा विभाजन गरेका थिए। यो एडिसनल कुराहरू पनि याद गर्नु होला है। क्वेसन नम्बर 15मा जाउँ। अब धेरै छैन, नआत्तिनु होला है, 10वटा जति क्वेसन छ। क्वेसन नम्बर 15मा छ, नेपालमा हालसम्म उन्मोचित विधिबाट विकास भएका बालिका वर्णसङ्कर जात कतिवटा रहेका छन्? ए 19, बी 17, सी 15, डी 12। फेरि देखाउनु न सर भन्नुभएको छ। ओके, लास्टमा हेरौँला है त। कति नम्बरको देखाउनु भन्नुभएको हो? 19 19 भन्नुभएको छ। एकपटक सर राम्रोसँग क्वेसन हेर्नुहोस् है। हाम्रो ध्यान चाहिँ अब त्यही हो कि अलिअलि ध्यान चाहिँ अब पुग्दैन, अनि त्यही अलि समस्या हुन्छ है। नेपालमा उन्मोचित विधिबाट विकास भएका भनेको छ, नेपालमा विकास भएका वर्णसङ्कर जातहरू भनेको छैन यहाँ, त्यो कुरा ख्याल गर्नु होला है। ल म लागेँ, अब धेरै टाइम नलिउँ होइन। यसमा चाहिँ कस्तो हो भने नेपालमा विकास भएका वर्णसङ्कर जातहरू 19वटा हुन् होइन, 5वटा बालिका 19वटा जातहरू छन् भने उन्मोचितबाट चाहिँ 12वटा हो के, त्यो यो झुकिन भएन यहाँनिर। 12वटा चाहिँ उन्मोचितबाट छन् भने दर्ता वा पर्चा के अरे पञ्जीकृतबाट चाहिँ होइन, दर्ताबाट वा पञ्जीकृतबाट चाहिँ कतिवटा छन्? 5वटा छन्। त्यसरी गरेर 19वटा भएका हुन् है, त्यो कुरा ख्याल गर्नु होला। यहाँनिर हेर्नु ल, की पोइन्टमा उन्मोचित विधिबाट 12वटा वर्णसङ्कर जातहरू विकास भएका छन् होइन। अब 3 सिजनसम्म लगातार लगाउँदाखेरि देशभित्रै विकास भएका जातहरूलाई लगातार 3 सिजनसम्म लगाउँदा त्यसलाई चाहिँ उन्मोचित भनिन्छ। मैले अगाडि भनिसकेँ, नार्कबाट विकास भएका जातहरू किट बक्सको रूप के अरे मिनी किटको रूपमा कृषक फिल्डसम्म जान सक्छ। त्यो फेरि अनुगमन गर्ने एउटा सरकारी निकायले अनुगमन गर्छ होइन। त्यसपछि त्यहाँबाट डेभलप हुन्छ विकास। त्यो भनेको देशभित्रै 3 सिजन 3 वर्ष नै हो है। फेरि कतिपयले 3 सिजन भनेको जस्तो 6-6 महिनाको भन्ने पनि चलन हुन्छ। 3 सिजन
3 वर्ष जस्तो यो पटक मकै लगाइयो, अर्को साल मकै लगाइन्छ, फेरि अर्को साल लगाइन्छ, त्यसरी हो। अनि एडिसनल कुराहरूमा पञ्जीकृत र दर्ता विधि भनेको फेरि देश बाहिर विकास, उता त विकास भइसक्यो भने त, जस्तो इन्डियामा चाहिँ डेभलप भइसकेको जात हो, तर फेरि नेपाल आउँदाखेरि नेपालको हावापानीमा त सुहाउँदो हुन पऱ्यो। त्यो कारणले 2 सिजनसम्म चाहिँ नेपालमा फेरि उत्कृष्ट ठहरियो भने त्यसलाई चाहिँ दर्ता विधिबाट गरिन्छ। अब यो चाहिँ यसैमा यहीँनिर झुकिन भएन। 5वटा चाहिँ दर्ता विधिबाट छन् भने 12वटा के त उन्मोचित विधिबाट छन् है वर्णसङ्कर जातहरू। यहाँ 5वटा वर्णसङ्कर जातहरू भइहाले होइन, के अरे पञ्जीकृतबाट जम्मा 5 बालीका 19 जातहरू नेपालमा विकास भएका छन्। 5 बालीमा चाहिँ एउटा धान भयो, धानका 2वटा जातहरू छन्, मकैको 10वटा जातहरू, टमाटरका 3टा जातहरू, काँक्राका 2वटा जातहरू र आलुका 2वटा जातहरू गरी कतिवटा 19वटा जात, 5वटा बाली है। यो कुराहरू ख्याल गर्नु होला। तपाईँले कुन कतिवटा बाली विकास भएको छ भन्यो भने, कतिवटा बाली विकास भयो भने फेरि 5वटा बाली है, कतिवटा बालीको कति जात विकास भएको छ भन्यो भने फेरि 19वटा, अनि त्यसरी पनि छुट्यायो होला। पञ्जीकृत र दर्ता भन्यो भने 5वटा, अनि उन्मोचित भन्यो भने 12वटा है, नझुकिनु होला। ओके, क्वेसन नम्बर 16मा जाउँ। 1000 दानाको तौल, यो चाहिँ मलाई गरेर ल देखाउनुहोस् ल, आन्सर चाहिँ के हुन्छ भनेर। गर्नु त भएकै नै होला। यसको चाहिँ 15को 3 सेकेन्ड, 15को के भन्नुभएको, के भयो भन्नुहोस् त। एकजनाले कमेन्ट गर्नुभएको छ, एकछिन सर, 15 के भयो, 15को डी हो। आउँछ यो एडिसनल कुराहरू चाहियो भने नि, एडिसनल कुराहरू त नआउला उसमा चाहिँ, तर तपाईँहरूलाई चाहियो भने मलाई मेसेज गर्नु होला होइन, अथवा चाहिँ हाम्रो सरसँग समन्वय गरेर म त ग्रुपमा पनि राखिदिउँ होला। ओके, क्वेसन नम्बर 16मा चाहिँ 1000 दानाको तौल 50 ग्राम र रोप्ने दूरी 25 इन्टु 25 सेन्टिमिटर हुँदा प्रतिरोपनी कति ग्राम बिउ चाहिन्छ भनेको छ। त्यो छुटेका क्वेसनहरू अहिले लास्टमा भन्नु होला नि मलाई है, लास्टमा भन्नु होला, यो देखाउनु भनेर भन्नु होला। अहिले चाहिँ अगाडि बढाउँ न है। र क्वेसन नम्बर 16मा 1000 दानाको तौल 50 ग्राम र रोप्ने दूरी 50 इन्टु 50 सेन्टिमिटर हुँदा प्रतिरोपनी कति ग्राम बिउ चाहिन्छ भनेको छ। तपाईँहरूले हिसाब चाहिँ अहिले पछिल्लो समय धेरै आइरहेको छ होइन, हिसाब आइरहेको छ, यो न्युमेरिकल आइरहेको छ। त्यो कारणले न्युमेरिकलको चाहिँ आफ्नो प्याटर्न, त्यो गर्ने तरिका, त्यसपछि पोइन्टलाई चाहिँ डिभाइड गर्ने, मल्टिप्लाई गर्ने, त्यो चाहिँ सामान्य कुराहरू चाहिँ याद गर्नु होला, आफूलाई चाहिँ सिक्नु होला। युट्युबतिर पनि भेटिन्छन् होइन। अब म्याथमेटिक्समा अब तपाईँहरूको बेस राम्रै छ भने त्यो समस्या भएन, किनभने यसले चाहिँ तपाईँ नम्बर तान्न मद्दत गर्छ। त्यो भयो भने त, किनभने 5 नम्बरको भने 5 नम्बर पाइन सक्छ क्या एक्ज्याक्ट लेखियो भने, तर अरूमा त बढीमा 3 नम्बर जति पाइन्छ होइन। त्यसरी चाहिँ मान्छेलाई अलि च्याप्न सकिन्छ। अब यसको चाहिँ राइट एन्सर भन्नुहोस् त। 14 नम्बरमा नजाउँ न अहिले, अहिले भन्नु होला नि है, 14 नम्बर अहिले भन्नु होला। अहिले यो कति 16 नम्बरको आन्सर भन्नुहोस् न मलाई। 16को कति हुन्छ? ओके साथीहरू, अब हिसाब गर्नै टाइम लाग्यो कि के भयो? ल ठिक छ, यसको चाहिँ राइट एन्सर डी हुन्छ होइन, 400 हुन्छ। यसको चाहिँ कस्तो छ भने अब हिसाब गर्ने तरिकामा चाहिँ अलिक ख्याल गर्नु पऱ्यो, आफूले ख्याल गर्नु पऱ्यो। अब एक एक नियमहरू लगाउने, सर्ट तरिकाले जाने, त्यसरी गरियो भने भइहाल्छ, फास्ट भइहाल्छ, समस्या छैन होइन। अनि त्यो ख्याल गर्नु पऱ्यो। अब यहाँनिर त मैले यहाँ गरेर देखाइदिएको छु। दानाको सङ्ख्या भनेको क्षेत्रफल बाई दूरी भनेर यसरी एउटा फर्मुला लगाउने होइन। यहाँ चाहिँ प्रतिरोपनीमा, किनभने प्रतिरोपनीमा सोधेको छ नि त क्वेसन होइन, प्रतिरोपनी कति ग्राम हुन्छ भनेको छ भने 50,000 दानाको तौल, 1000 दानाको तौल 50 ग्राम छ भने दूरी पनि दिएको छ। त्यस्तो अवस्थामा हामीले के गर्ने भने रोपनी जति क्षेत्रफल दिएको छ, हामीले एउटा के याद गरेका छौँ भने जस्तो बेर्ना सङ्ख्या निकाल्ने पनि हामीलाई थाहा छ नि होइन। बेर्ना जस्तो बेर्ना कति बेर्ना प्रतिरोपनी कति बेर्ना आवश्यक पर्छ भन्ने हामीले हिसाब पनि गरेका छौँ होला। हो, त्यो ठ्याक्कै त्यही टाइपको हो। बेर्ना भनेकै जस्तो 100 दानाको बेर्ना कतिवटा हुन्छ, 100वटा बेर्ना हुन्छ नि होइन। त्यसको प्युरिटी के अरे त्यो शुद्धता चाहिँ उमार शक्ति 100% छ भने हो, ठ्याक्कै त्यही हो। यो पनि ठ्याक्कै त्यही हो। तपाईँहरूले चाहिँ बेर्नासँग के अरे बेर्ना सङ्ख्या जसरी निकाल्नु भएको थियो पहिला चाहिँ यो बिउको कति ग्राम छ, कति बिउको बिउ दाना छ भन्ने कुरा थाहा पाउनु पऱ्यो। त्यसका लागि क्षेत्रफल एरिया बाई दूरी गर्ने। अनि यहाँ 50 रोपनी भयो होइन, के अरे 50 रोपनी भयो, वर्गमिटरमा भएको भएर तलकोलाई हामीले पनि कम यो मिटरमा लिन पर्यो होइन। यहाँ सेन्टिमिटरमा थियो, यसलाई मिटरमा लिने, मिटरमा लिनलाई यो इन्टु यहाँनिर चाहिँ जस्तो 500 डिभाइड बाई 25 इन्टु 25, फेरि माथि इन्टु 100 इन्टु 100 गर्दाखेरि चाहिँ त्यसरी पनि हुन्छ होइन। त्यसरी नगरेर डाइरेक्ट चाहिँ यसलाई मिटर मिल्दाखेरि जेरो अगाडि जेरो थप्ने, पोइन्ट राख्ने, पछाडि जे छ त्यही राखिदियो भने त्यसरी पनि भइहाल्छ है।
अनि यसलाई चाहिँ तपाईँहरूले डिभाइड गर्नु भने पहिला चाहिँ फेरि पहिलाको तलकोलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गरिसकेपछि अनि यसरी राखेर माथिकोलाई त्यसपछि गर्नुपर्ने हुन्छ, नत्र मिस्टेक हुन्छ कहिलेकाहीँ। अनि यो सबै गर्दाखेरि 8000 दाना भयो है। कति आधा रोपनी के अरे एक रोपनीमा 500 क्षेत्रफलमा चाहिँ वर्गमिटरमा गर्दाखेरि हामीले कति 8000 दाना निकाल्यौँ। अब यहाँनिर 8000 दाना निक्लियो भने 1000 दानाको तौल 50 ग्राम थियो, बुझ्नुभयो नि। 1000 दानाको तौल 50 ग्राम थियो। 800 दानाको तौल चाहिँ फेरि हामीले, मैले अस्ति पनि भनेको थिएँ, हामीले निकाल्न पर्ने के भयो त, बढीको भयो, कमको भएन नि त। 1000 दाना यदि 900 दाना भनेको थियो भने, 900 दाना निक्लिएको थियो भने 900 दाना हुँदाखेरि के हुन्थ्यो, 50 इन्टु 1000 डिभाइडेड 900 हुन्थ्यो। यो एक एक नियमलाई यहाँनिर ख्याल गर्नुपर्छ, कहिलेकाहीँ यहाँनिर झुकिन्छ क्या। यो यहाँनिर चाहिँ किन झुकिन्छ भने 1000 दाना दिएको छ, 1000 दाना बराबर 50 ग्राम हुन्छ भने त 900 भयो भने त 50भन्दा तल ग्राम हुनु पऱ्यो नि त, 40 ग्राम हुनु पऱ्यो अथवा 30 ग्राम हुनु पऱ्यो, 35 ग्राम हुनु पऱ्यो। तर 8000 दाना दिएको भएर यो 50 ग्रामभन्दा बढी हुन पऱ्यो। कुनै अप्सन यदि 50 ग्राम दिएको छ भने त्यो कामै लागेन हामीलाई है। अनि त्यो 50 ग्रामभन्दा बढी हुनका लागि हामीले के गर्नु पऱ्यो त, 50 इन्टु 8000 डिभाइडेड 100 गर्नु पऱ्यो, अब के अरे 1000 गर्नु पऱ्यो। 1000 माथि राख्दाखेरि त पोइन्टमा आइहाल्छ नि त, पोइन्टमा आयो भने कम आउँछ होइन, अथवा कति, त्यो कारणले गर्दा 8000 माथि राख्ने, 1000 तल राख्ने, अनि त्यसरी 4000 के अरे 400 ग्राम बिउ आवश्यक पर्छ भन्ने कुरा भयो। यसमा क्लियर छ? म अगाडि बढौँ। हिसाबमा क्लियर छ? न्युमेरिकलको ऊ चाहिँ कहिलेकाहीँ त्यस्तो पऱ्यो भने अब एक दिन कुनै दिन गरौँला है। ल म अगाडि बढेँ है त। क्वेसन नम्बर 17मा छ, बिउ प्रमाणीकरण पद्धतिमा कतिवटा वर्गको बिउलाई बिउ प्रमाणीकरण निकायबाट प्रमाणित गराइन्छ भनेको छ। ल यो मेसेज गर्नुहोस् त च्याट बक्समा फटाफट। बिउ प्रमाणीकरण पद्धतिमा कतिवटा वर्गको बिउलाई बिउ प्रमाणीकरण निकायबाट प्रमाणित गराइन्छ? यो कृषि डायरीमै छ, अब तपाईँहरूले कतिको हेर्नुभयो हेर्नुभयो भएन होइन, खै त हो। 2 2 अप्सन एमा छ 1 2 3 4 है। साथीहरू 2 2 भन्नुहुन्छ। ओके, यसको यो चाहिँ 3 वर्ग भनेको छ है। हामीले विशेष गरी जस्तो त्यो उसको चाहिँ बिउको प्रकार अनुसार जाने भने 2 हुन सक्ला होइन, 2 होला। त्यो यथार्थ पद्धति र यथा यो होइन है, प्रमाणीकरण पद्धति यथासङ्केत पद्धति भन्नेवाला फरक हो। फेरि यहाँ सिधै सोधेको छ बिउ प्रमाणीकरण पद्धतिमा हो, तपाईँ अर्कोमा जानुभयो होइन, त्यहाँभित्र पनि दुईवटा कुराहरू छ क्या। त्यो दुईवटा कुराहरूलाई चाहिँ हामीले जस्तो प्रजनन र स्रोत बिउलाई चाहिँ प्रमाणीकरण निकाय के अरे प्रजननकर्ताले नै गराउँछ होइन, प्रमाणीकरण गर्छ भने मूल बिउ र प्रमाणित प्रथम र प्रमाणित द्वितीय भनेर यसरी वर्ग छुट्याएको छ। तिनवटा वर्ग भयो, प्रकार 2 भए पनि वर्ग चाहिँ के भयो, 3 भयो। त्यो कारणले गर्दा यहाँ वर्ग भनेको छ, वर्ग भनेको भएर कति हुन्छ, 3 हुन्छ है। अब यो कहाँनिर छ भन्ने अब देखाउने हो भने सेयर भए नभएको जानकारी गराउनु होला मलाई। सेयर नै भएको छैन होला सायद, भएको छ होइन? एकपटक छ छैन लेख्नुहोस् त, छ भने छ, छैन भने छैन। ओके ओके, भइहाल्यो भइहाल्यो, मेसेज नगर्नुहोस् अब अरूले। ल यहाँनिर हेर्नुहोस् है, यहाँनिर यस पद्धतिमा, कुन पद्धति त, बिउ प्रमाणीकरण पद्धतिमा है, यो नेपालमा बिउ गुणस्तर कायम गर्ने तरिका भयो एउटा है। सिड सर्टिफाइड सेकेन्ड भन्ने सिड त पोटाटोको मात्र छैन र, यस्तो छ क्या। अब मैले त्यहाँ बाली भनेको छु र खाद्यान्न बाली भनेर सोधेको छ र छैन नि, पोट्याटो भनेर सोधेको छ र छैन नि त। हो, पोट्याटोमा पाँच तरिकाले चाहिँ अहिले अझै बिउको प्रमाणीकरण ऊ भइरहेको छ, तर अरू बालीमा चाहिँ यो प्रमाणित प्रथम र द्वितीय भनेर त्यसै छुट्याएको छैन, सिधै प्रमाणित ऊ भनेर पुस्ता भनेर भनेको छ होइन। तर यहाँनिर सिधै हेर्नुहोस् न, बिउ प्रमाणीकरण सिड सर्टिफिकेसन पद्धतिमा के भनेको छ भने यस पद्धतिमा 3 वर्गका बिउलाई मूल प्रमाणित प्रथम, प्रमाणित द्वितीय मात्र बिउ प्रमाणीकरण निकायबाट गराइन्छ भनेको छ। यो भनिसकेपछि हामी किन जान्ने बन्न पर्यो भने है, यहाँनिर सिधै के भन्यो भने यहाँ कुनै पनि बाली खुलाएको छैन नि त, आलुको पनि त प्रमाणीकरण गर्न परेन। अनि आलुको प्रमाणीकरण गर्नको लागि तपाईँले चाहिँ अनि प्रमाणित मात्रै भनिदिँदा भयो। त्यो कारणले गर्दा यहाँ तिनवटै वर्ग छुट्याएको हो। वर्ग चाहिँ तिनवटा भयो, मूल, प्रमाणित प्रथम र प्रमाणित द्वितीय। प्रकार भनेको भए होइन, पुस्ता भनेको भए चाहिँ दुई पुस्ता मात्रै हुन्थ्यो, फेरि मूल र प्रमाणित पुस्ता भनेर हुन्थ्यो है। अनि त्यसपछि तपाईँको स्रोत बिउ र प्रजनन बिउ चाहिँ फेरि प्रजननकर्ताले गर्छ, अब त्यो तपाईँलाई थाहा नै छ। ओके, तिनवटा भइ नै हाल्यो। अब अरू कुरा एडिसनल कुराहरू यहाँ छ होला। अब टाइम एडिसनल कुराहरूले अलिक धेरै टाइम खाँदो रहेछ। यो केही छैन त्यस्तो कुराहरू यसमा है, मैले भनिसकेको कुराहरू। ओके, 18मा छ क्वेसन नम्बर 18मा पोटासियम क्लोराइड केसिएलमा कति प्रतिशत पोटास पाइन्छ भनेको छ। अप्सन ए 50, बी 60, सी 70, डी 80। ल फटाफट लेख्नुहोस् त। दुईवटा कुरा झुकिन भएन है, एमओपीको कुरा र तपाईँको चाहिँ पोटासियम क्लोराइडको कुराहरू होइन, पोटासियम सल्फेटको कुराहरू, यिनीहरूमा चाहिँ झुकिन भएन। अब यो पोटासियम क्लोराइड केसिएल यहाँनिर त्यो मिस्टेक भएछ। पोटासियम क्लोराइड केसिएलमा कति प्रतिशत पोटास पाउँछ भने छ। यसको चाहिँ तपाईँको कति प्रतिशत हो? राइट एन्सर भन्नुहोस् त। 50 50 50 भन्ने गर्नुभएको छ। ल ल ल ल लेख्नुहोस्, फटाफट लेख्नुहोस् त। कसै 60 भन्नुहुन्छ, कसैले 50 भन्नुहुन्छ। राइट एन्सर के हो त? पोटासियम क्लोराइड केसिएल भनेको 60 हो है। यहाँ तलमाथि भएको छ, अब तपाईँहरू नझुकिनु होला यहाँनिर होइन, यहाँ टाइपिङ मिस्टेक भएको छ। पोटासियम सल्फेट तपाईँको पोटासियम सरी पोटासियम यहाँनिर मिस्टेक है। पोटासियम सल्फेट भनेको 50 नै हो है, पोटासियम सल्फेट भनेको 50 नै हो, पोटासियम क्लोराइड भनेको 60 हो। यहाँ त साथीहरूले एकदम 50 50 50 भन्नुभएको छ। यहाँनिर चाहिँ म गुगल डिलिट गरिदिन्छु रे सर आजदेखि। ओके, होइन, कहिलेकाहीँ हामी पनि मिस्टेक हुन सक्छौँ होइन। अब ती कुराहरू चाहिँ तपाईँहरूले पनि करेक्सन गर्नु होला। र पोटासियम क्लोराइड केसिएलमा चाहिँ कति प्रतिशत पोटास पाउँछ भन्दा चाहिँ तपाईँको 50-60% केसिएलमा पाउँछ होइन। पोटासियम सल्फेटमा K2SO4मा चाहिँ 50% पाउँछ। अब यो केसिएल र तपाईँको एमओपी चाहिँ लगभग लगभग तपाईँको एउटै हो। जस्तो कहिलेकाहीँ चाहिँ एमओपीमा कति प्रतिशत पोटास पाउँछ भन्दा 60% पाउँछ भनेर हामीले पढेका थियौँ होइन। हो, ती कुराहरू यसमा रहन्छ है। अरू कुराहरू पनि यसमा तपाईँहरू हेर्नुहोला। क्वेसन नम्बर 19मा छ 1%मा कति प्रतिशत पिपिएम पाउँछ भनेको छ है। यसमा कति प्रतिशत पिपिएम पाउँछ? अब यो पनि अब कृषि डायरी हेरिराख्नु भएको हो भने फरक पर्छ फेरि है। कृषि डायरी हेरिराख्नु भयो भने फरक पर्ला। तर यसको चाहिँ खासमा भन्ने हो भने कृषि डायरीमा मिस्टेक छ है, कृषि डायरीमा मिस्टेक छ। यसको खै आन्सर भन्नुहोस् त मलाई एक दुईजनाले। मिस्टेक तपाईँहरूले नि मिस्टेक गर्नुहुन्छ। यसको यस्तो छ है, हामीले हजार हजार भनेर पढिराखेका छौँ, हजार चाहिँ होइन है त। हजार चाहिँ कृषि डायरीमा पनि हजार नै छ। 1 ppm बराबर कति पर के अरे 1% बराबर कति ppm हुन्छ भनेर 1000 ppm भनेर पढेका छौँ। यो 1000 ppm चाहिँ होइन, 10,000 ppm हुन्छ है। 1 ppm बराबर कति? 10,000 ppm हुन्छ। 1% बराबर 10,000 ppm हुन्छ है त। ओके, अब यसको यहाँनिर किन त्यस्तो छ भन्ने कुरा जस्तो 0.1% बराबर 1000 ppm छ भनेपछि यो 0.2, 0.3, 0.5, 0.6, 0.8 हुँदै 1% हुँदाखेरि त 10,000 हुने भएन हो। त्यो कारणले गर्दा यहाँ कुराहरू यो कुरा ख्याल गर्नु पऱ्यो कि हामीले। कृषि डायरीमा फेरि कस्तो बकाइदाका साथ यही लेखेको छ, 0.1% बराबर 1000 ppm हुन्छ भनेको छ।
यति भनिसकेपछि अनि त्यो टाइप गर्दाखेरि चाहिँ 1% बराबर फेरि हजारै पिपिएम कसरी भयो होइन? यो कुराहरू ख्याल गर्नु पऱ्यो। 1 पिपिएम बराबर 0.001% हुन्छ। ओके, क्वेसन नम्बर 20मा छ, बेङ्गल फेमिन तलका मध्ये कुन रोगसँग सम्बन्धित छ भनेको छ। बेङ्गल फेमिन तलका मध्ये कुन रोगसँग सम्बन्धित छ भनेको छ। Late blight of potato, brown leaf spot of rice, rice blast, दिएका मध्ये कुनै पनि होइन। ओके, म धेरै गएन, अगाडि बढिहालेँ। यसको राइट एन्सर चाहिँ ब्राउन लिफ स्पोट हो होइन। यसको right answer brown leaf spot हो। यो चाहिँ बेङ्गल फेमिन भन्ने कस्तो भने इन्डियाको बेङ्गालबाट चाहिँ यसको बेङ्गालमा एउटा यो चाहिँ यो एक किसिमको महामारी देखा पर्यो होइन। महामारी भयो, फैलियो, रोग फैलियो, त्यसले गर्दा अनिकाल सिर्जना भयो त्यहाँ है। धानमा चाहिँ एउटा धानै सब सखा भइसकेपछि भोकमरी जस्तो निम्तिने खालको भयो, त्यो अनिकाल सिर्जना भयो, त्यसलाई हामी बेङ्गल फेमिन भनेर भन्छौँ है। अब यो धानमै हो। यसको चाहिँ तपाईँको ब्राउन लिफ स्पोट अफ राइस भनेर भनिन्छ। कजल अर्गानिजम चाहिँ बिपोलारिस ओराइजी भन्ने हो, फङ्गसबाट नै हुन्छ यो चाहिँ होइन। माटोमा पोटासको कमी हुँदा पनि यो रोगको लक्षण देखा पर्छ। कतिपय चाहिँ जस्तो हामीले के पढेका थियौँ भने खैरा डिजिज भने खैरा डिजिज चाहिँ पोटासको कमीले पढेका थियौँ होइन। त्यो पनि त्यहाँनिर चाहिँ कहिलेकाहीँ खैरा डिजिज भन्ने बित्तिकै ब्राउन लिफ पनि यो उसले जिङ्कले नै हो कि भन्ने मान्छेलाई ऊ पर्छ होइन। त्यो कारणले गर्दा यहाँनिर चाहिँ ब्राउन लिफ स्पोट चाहिँ पोटास तत्त्वको कमीको कारणले गर्दा पिपोलारिस ओराइजी यो कजल अर्गानिजम भइहाल्यो, यो रोग हुन्छ। ती कुराहरू ख्याल गर्नु पऱ्यो। एडिसनल इन्फर्मेसनमा लेट ब्लाइट अफ पोटाटो चाहिँ अथवा यसलाई वाटर मोल्ड पनि भनेर भनिन्छ। यो वाटर मोल्ड फाइटोप्थोरा इन्फेस्टेन्स भन्ने एउटा ढुसी हुन्छ। अब यहाँनिर तपाईँहरूले के गर्नुभएको छ, लेट ब्लाइट र अर्ली ब्लाइट अफ पोट्याटोको कजल अर्गानिजम पढ्दाखेरि सजिलो छ। जस्तो तपाईँको लेट भनेको पछौटे भयो होइन, लेट भनेको पछाडि भयो, पछि भयो, त्यो पछि र फाइटोप्थोरा फ आयो होइन त। अब पछि यो पनि फाइटोप्थोरा पछाडिको कुरा भयो, लेट पनि पछाडिको कुरा भयो भने अर्लीमा चाहिँ के हुन्छ, अर्ली ब्लाइट भयो अनि अल्टरनेरिया सोलानी भन्ने भयो, अ अ आयो। त्यसरी चाहिँ कजल अर्गानिजम याद गर्न सकिन्छ है त। यो लेट ब्लाइट अफ पोट्याटोमा चाहिँ इरिस फेमिन भन्ने हो। आयरल्यान्डमा 1845मा यो देखा परेको थियो। त्यहाँ चाहिँ लेट ब्लाइट पोट्याटो यो वाटर मोल्डकोसँग सम्बन्धित चाहिँ इरिस फेमिन भयो, त्यसले पनि त्यहाँ एक किसिमको महामारी निम्त्याएको थियो। राइस ब्लास्ट भनेको यहाँ अप्सन सीमा होला, त्यो पनि अब यो बिबोला के अरे पाइरिकुलारिया ओराइजी भन्ने फङ्गसको कारणले गर्दा यो रोग लाग्ने हो। यही नै भयो होइन। क्वेसन नम्बर 21मा गएँ म। यहाँ साथीहरू को केही छ भने भन्नु होला, नत्र म अगाडि बढेँ है त। पिएच मान एकले बढ्दै जाँदा अम्लीयपना कति गुणाले घट्छ भनेको छ 21मा। 10ले, option B 20, C 30, D 40। 10 10 10। ल ओके, पिएच मान एकले बढ्दै जाँदा अम्लीयपना 10ले बढ्छ, 10 गुणाले घट्छ भन्नुभयो होइन, ठिक छ। पिएच मान 2ले बढ्दै जाँदा कति हुन्छ त, कति गुणाले घट्छ 2ले बढ्दै जाँदा? पिएच मान 2ले बढ्दै जाँदा अम्लीयपना कति गुणाले घट्छ? 100 गुणाले। ओके ओके, ल साथीहरू ट्यालेन्ट हुनुहुन्छ। यहाँनिर एडिसनल इन्फर्मेसन हेर्नु होला। पिएच मान एकले बढ्दै जाँदा अम्लीयपना 10 गुणाले घट्छ, पिएच मान 2ले बढ्दै जाँदा अम्लीयपना 100 गुणाले घट्छ, पिएच मान एकले घट्दै जाँदा, फेरि घट्दै जाँदा है, अब घट्दै जाँदा अम्लीयपना 10 गुणाले घट्छ भने पिएच मान 2ले घट्दै जाँदा अम्लीयपना 100 गुणाले घट्छ। त्यो भइ नै हाल्यो है। क्वेसन नम्बर 22मा गएँ म। इन्फिल्ट्रेसन रेट कुन माटोमा धेरै हुन्छ भनेको छ। एमा छ पाँगो माटो, बीमा चिम्टे माटो, सीमा बलौटे माटो, डीमा दोमट माटो। ल यसको भन्नुहोस् त इन्फिल्ट्रेसन रेट। बी चिम्टे माटो। भन्नुहोस्, भन्दैमा केही फरक पर्दैन, तपाईँहरूको नाम म उच्चारण गर्दिनँ है, भन्नुहोस्। सी, ओके, यसको राइट एन्सर सी बलौटे माटो हो है। यसको राइट एन्सर बलौटे माटो हो। सरी, तपाईँको यो जस्तो इन्फिल्ट्रेसन रेट भनेको कस्तो हो भने downward movement of water into soil भन्छ। यो जस्तो आकाशबाट परेको पानी वा पानी अथवा हामीले सिँचाइ गर्छौँ, पानी जुन सिँचाइ गर्छौँ त्यो पानी चाहिँ जमिनको केही सतहसम्म गएर चाहिँ रिभर नदीसम्म गएर मिल्छ भने त्यसलाई हामी इन्फिल्ट्रेसन रेट भनेर भन्छौँ। यो कुराहरू अब सोइलमा चाहिँ अझै यसको विस्तृत रूपमा छ, त्यहाँ चाहिँ तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ है। क्वेसन नम्बर 23मा गयो, तलका मध्ये free living nitrogen fixer bacteria कुन हो भनेको छ। अप्सन एमा एजोटोब्याक्टर, बीमा राइजोबियम, सीमा एजोला, डीमा all of the above. C C भन्नुहुन्छ त कहाँको हो, कति नम्बरको सी?
फ्री लिभिङ, यसमा पनि सजिलो छ है। अब म्याक्सिमम् यसमा क्वेसन सोध्ने भनेको एजोटोब्याक्टर, राइजोबियम, एजोला, ब्यासिलस, यी तिनवटा एक्जाम्पलबाट चाहिँ विशेष गरी सोध्छ। एउटा फ्री लिभिङ नाइट्रोजन ब्याक्टर भन्ने हुन्छ, अर्को चाहिँ नन फ्री लिभिङ भन्ने हुन्छ। नन फ्री लिभिङ भन्दाखेरि सिम्बायोसिस भन्ने हुन्छ होइन, सिम्बायोटिक भन्ने हुन्छ, अर्को चाहिँ एसिम्बायोटिक भन्ने हुन्छ। त्यसरी हुन्छ। फ्री लिभिङ हुँदाखेरि सिम्बायोटिक हुन्छ, नन फ्री लिभिङ हुँदाखेरि चाहिँ तपाईँको के हुन्छ भने एसिम्बायोटिक हुन्छ। ल, यो यसको राइट एन्सर साथीहरूले कतिले भन्नुभयो, कतिले भन्नु भएन, भनेकाले रङ नै भन्नुभयो, कतिले राइट भन्नुभयो है। यसको राइट एन्सर चाहिँ अप्सन ए हो, एजोटोब्याक्टर। यहाँनिर पनि सजिलो छ क्या, जस्तो फ्री लिभिङ भन्ने कुरा याद गर्नु पऱ्यो। फ्री भनेको के हुन्छ? तपाईँलाई छोडिदिएको होइन त, जेसुकै गर भन्ने टाइपले छोडिदिएको होइन हो। यो बुझ्दाखेरि ए भनेको अगाडिको भयो, अगाडिको हाम्रो जेठो मान्छे अथवा जेठो घरको जेठो मुलीलाई, मान्छेलाई, दाइ दिदीलाई होइन, फ्रिली हुन्छ, त्यति साह्रो ऊ हुँदैन, घरकाले पनि खासै त्यो उ गर्नुहुन्न होइन, अथवा उसबाट चाहिँ एडभाइस अझ लिनुहुन्छ भने हामी मिडिल माइलो साइलो काइलो होइन, कान्छो कान्छी, त्यहाँ उहाँहरू चाहिँ के पर्नु, अलिक पछाडि पर्नु, उहाँहरू फ्रिली हिँड्न पाउनुहुन्न, फ्रिली घुम्न पाउनुहुन्न होइन, त्यो कुराहरू त्यो समस्या हुन्छ। त्यो भइसकेपछि एजोटोब्याक्टर भनेपछि ए भनेको अगाडि आयो फ्री लिभिङ, त्यसरी सम्झिने भनिरहेको छु है मैले, यसको डेफिनेसन भनिरहेको छैन फेरि। ए भनेको ए अगाडि भयो फ्री लिभिङ भयो, राइजोबियम भनेको अलिक पछाडिको भयो, नन फ्री लिभिङ भयो है। त्यसरी बुझ्नु होला। एजोला फेरि फेरि एजोलामा बिर्सिनु होला, एजोला पनि के हुन्छ, नन फ्री लिभिङ हुन्छ। मैले एजोटोब्याक्टरको कुरा गरेको छु है त। अब यहाँनिर जस्तो फ्री लिभिङ नाइट्रोजन ब्याक्टेरिया भनेको के हो भन्ने कुरामा छ, जस्तो हावा, पानी, माटो होइन, माटोबाट वायुमण्डलीय प्रक्रियामा चाहिँ नाइट्रोजन फिक्सेसन हुने क्रममा अथवा जिन एक्सेस हुने क्रममा चाहिँ त्यसको हावापानीबाट, माटोबाट, वायुमण्डलीय प्रक्रियाबाट चाहिँ त्यसको नाइट्रोजन फिक्सेसन हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, फ्री लिभिङ नाइट्रोजन ब्याक्टेरिया भनेर भन्छौँ। जस्तो त्यो कुराहरू हुन्छ। सकिन्छ है, क्वेसन सकिन्छ, नआत्तिनुहोस् न। अब त दुईवटा क्वेसन बाँकी छ, क्वेसन आजै सकिन्छ। त्यसपछि तपाईँको यसको चाहिँ एक्जाम्पल छ एजोटोब्याक्टर, ग्रानुलोब्याक्टर होइन, एरोब्याक्टर, ब्यासिलस, यिनी कुराहरू के भयो, फ्री लिभिङ ब्याक्टेरिया भयो। यसलाई एसिम्बायोटिक पनि भनेर पनि चिनिन्छ। अनि त्यसपछि तपाईँको अर्को छ, 50वटा होइन, मैले एग्रिकल्चरको मात्रै हेरेको छु, यो 25वटा क्वेसन मात्रै हो है। अनि अर्को बीमा चाहिँ राइजोबियम र एजोला भन्ने छ, यो यिनीहरू फेरि नन फ्री लिभिङ ब्याक्टेरिया हो। नन हुँदाखेरि सिम्बायोटिक हुन्छ अनि फ्री हुँदाखेरि एसिम्बायोटिक हुन्छ। यसरी ठ्याक्कै यो दुईवटै कुराहरू कहिलेकाहीँ एसिम्बायोटिक आइदिन सक्छ, फ्री लिभिङ नआएर, त्यो कुरा ख्याल गर्नु होला। यसको एक्जाम्पल चाहिँ तपाईँको नन फ्री लिभिङको एक्जाम्पल राइजोबियम, एजोला यिनीहरू परे है। क्वेसन नम्बर 24मा छ, क्रप कटिङबाट सामान्यतया के पत्ता लगाइन्छ भनेको छ। अप्सन ए क्षेत्रफल, बी उत्पादकत्व, सी उत्पादन अनुमान, डी माथिका सबै। यो त तपाईँहरूलाई सबैलाई थाहा नै भएको कुरा होला होइन, उत्पादकत्व नै हो, प्रोडक्टिभिटी नै थाहा हो। यो चाहिँ हामीले विशेष गरी कुनै क्षेत्रमा उत्पादन भइसकेपछि त्यसको उत्पादकत्व देशव्यापी रूपमा थाहा पाउनका लागि होइन, त्यो एउटा सानो एरियामा 10 वर्गमिटरमा अथवा चाहिँ 25 वर्ग फुटमा चाहिँ यसको उ लिने गरिन्छ, एउटा स्याम्पल लिने गरिन्छ। जस्तो गहुँ, धान, मकै होइन, तपाईँहरू के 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 लगाएको छ त्यो क्षेत्रको लिइन्छ, त्यसैबाट चाहिँ हामीले प्रोडक्टिभिटी थाहा पाउँछौँ है। यसमा कतिपयमा क्षेत्रफल भन्ने पनि कुरा आइरहेको हुन्छ, कतिपयमा पनि छ त्यो एकजना सुदूरपश्चिमको एकजना त्यो विश्वविद्यालयको एग्रिकल्चर विश्वविद्यालयकै डिनले पनि यो क्षेत्रफल, उत्पादकत्व, उत्पादन अनुमान सबै गर्न सकिन्छ भन्ने कुरा पनि भेटेको थिएँ मैले त्यहाँ एउटामा होइन। धेरैमा चाहिँ उत्पादकत्व नै भेटेको र लोकसेवाले पनि कतिपयले माथिका सबै नलेखेर उत्पादकत्व पनि दिएको कारणले गर्दा क्वेसनहरू अप्सनहरूमा यसलाई हामी उत्पादकत्व नै मान्नुपर्ने हुन्छ है त। ओके, अब यो 25 वर्ग फुट भने 5 5 5 भइहाल्यो। अब यसको कहाँ कहाँ के के कुन कुन जिल्लामा एउटा जिल्लामा कति गर्ने भन्ने जस्तो धान, मकै, गहुँको 40वटा स्याम्पल लिनुपर्छ एउटा जिल्लाबाट होइन, उखुहरूको, तोरीहरूको तिनीहरूको 20वटा स्याम्पल लिनुपर्छ, कोदोको 30वटा स्याम्पल लिनुपर्छ, त्यसरी स्याम्पल चाहिँ लिनुपर्ने हुन्छ यसको क्रप कटिङको, त्यो भइ नै हाल्यो। अब क्वेसन नम्बर 25मा छ, माग र आपूर्तिको अस्थायी सन्तुलनबाट कायम हुने मूल्य कुन हो भनेको छ। एमा छ साम्य मूल्य, बीमा छ बजार मूल्य, सीमा छ फार्म गेट मूल्य र डीमा छ थोक मूल्य। ओके, यो तपाईँहरूलाई थाहा नै छ होला। अब माग र आपूर्तिको अस्थायी सन्तुलनबाट कायम हुने मूल्य साम्य मूल्य हो है। त्यो धेरैले बजार मूल्य बजार मूल्य भन्नुभयो, बजार मूल्य होइन, साम्य मूल्यलाई चाहिँ हामी माग र आपूर्तिको बजारबाट भएको मूल्यलाई साम्य मूल्य भन्छौँ होइन। अब केही कुराहरू छ भने भन्नुहोस् ल, अब के कस्तो लाग्यो होइन, त्यसपछि केही साथीहरूलाई यहाँ छुटेको केही छ भने भन्नुहोला, त्यसपछि अगाडि फेरि अब आजलाई चाहिँ यति गर्न सकिन्छ। ओके, यहाँ क्वेसन नम्बर 2 22 1 1 2 4 1 2 देखि 4 सम्म अरे। ओके, ल सर र देखाइदिन्छु है त। त्यही भएर टाइममा चाहिँ जोइन हुनु होला है। यो एक त टाइम खाइराखेको हुन्छ, अनि यसरी उ गर्दाखेरि टाइम जान्छ। एडिसनल कुराहरू तपाईँहरू म्यासेज, बरु म्यासेज छोड्नु होला, एडिसनल कुराहरू राख्ने नराख्ने होइन। तपाईँहरूलाई चाहिँ अब एडिसनल कुराहरू नराख्ने भए पनि नराख्न सकिन्छ, टाइम चाहिँ अलि जान्छ, धैर्य गर्नुपर्छ है त। वानको चाहिँ यही छ, विभाजन नियमावली हेर्न पऱ्यो 51। यसमा चाहिँ स्थानीय विभाजन भनेको के हो भन्ने कुरा ख्याल गर्नु पऱ्यो। ठ्याक्कै त्यहाँ डेफिनेसन यही दिएको छ है, कम्तीमा 50 वर्षभन्दा पहिलेदेखि खेती भइरहेका बालीका बिउ बिजनका जातलाई भनेको छ। यो चाहिँ 81/7/29 चाहिँ राजपत्रमा प्रकाशन भएको हो। दुईमा यो कृषि डायरीमा अहिले सरी यो सोह्र योजनामा चाहिँ हामीले त्यो के छ भने उत्पादकत्व, धान गहुँ मकैको उत्पादकत्व त्यहाँ मजाले दिएको छ। त्यति बेला तरकारीको उत्पादकत्व प्रोडक्टिभिटी त्यहाँ हेर्न पऱ्यो होइन, त्यो कुराहरू त्यहाँ छ। अनि थ्रीमा चाहिँ कृषि डायरी 2081 अनुसार यो आलु जस्तो कुनै पनि बालीको लाभ लागत अनुपात चाहिँ बिसी रेसियो त्यहाँ चाहिँ थिएन क्या, योभन्दा पहिलाकोमा थिएन, 81बाट चाहिँ राखेको छ। कहिलेकाहीँ चाहिँ कुनै मुख्य बालीको धेरै र थोरै सोधिन सक्छ, त्यस्तो बेला ख्याल गर्नु होला है। आलुको चाहिँ सबैभन्दा धेरै लाभ लागत अनुपात भएको जिल्ला चाहिँ धनकुटा हो, कम भएको तपाईँको धनुषा भइ नै हाल्यो। क्वेसन नम्बर 4मा चाहिँ how many pillars of good के अरे एग्रिकल्चर प्र्याक्टिसेस भनेको छ। ग्यापको चाहिँ कतिवटा पिलर छन् भनेको छ, 4वटा पिलर छन् भने मोडेल चाहिँ कतिवटा छन्, 5वटा छन्। फेरि त्यो नझुकिनु होला, मोडेल 5वटा अनि पिलर चाहिँ कतिवटा, 4वटा है त। अच्छा, यो त्यसपछि अरू के छ 22 नम्बरको इन्फिल्ट्रेसन रेट भनेको हो यो कुन माटोमा धेरै हुन्छ भने सोइलबाट आएको हो होइन क्वेसन। यसको चाहिँ बलौटे माटोमा इन्फिल्ट्रेसन रेट, जस्तो पानी हालिसकेपछि सर्र जान्छ नि होइन, पानी तपाईँले सिँचाइ गर्ने बित्तिकै त्यो पानी रहन्छ त, चिम्टे माटोमा के हुन्छ मजाले रहन्छ, वाटर होल्डिङ क्यापासिटी चिम्टे माटोमा धेरै भयो, तर बलौटे माटो वाटर होल्डिङ क्यापासिटी कम हुन्छ, पानी हालिसकेपछि सर्र तल जान्छ। त्यो तल गइसकेपछि एक तहमा गइसकेपछि के हुन्छ भने त्यो चाहिँ के हुन्छ भने तपाईँको रिभरसम्म गएर मिसिन सक्छ होइन। यस्तै ठिक छ, एडिसनल ठिक छ भन्नुभएको छ, ओके हुन्छ। एडिसनल कुराहरू भयो भने तपाईँलाई कस्तो हुन्छ भने जस्तो अझ मैले सकेँ भने त पाँगो माटो भनेको के हो, चिम्टे माटो के हो, कस्तो हो, यो कुरा राख्न सकिन्छ। यी कुराहरू धेरै कुरा थाहा भएको कुराहरू चाहिँ म राखिरहेको हुन्न, अब नत्र भने चाहिँ यो अप्सनहरूमा चाहिँ थप कुराहरू चाहिँ एडिसनल कुराहरू दिइराखेको छु। अब ठिक छ, तपाईँले चाहिँ तपाईँहरूलाई ठिक लाग्छ भने ओके, यसलाई नै कन्टिन्यू गरौँला। यो स्लाइड राखिदिनु भन्नुभएको छ, हुन्छ। 22 नम्बरको के भन्नु, भर्खर स्टार्ट गरेकोले कति टाइम लाग्छ सर सिलेबस पढेर यस्तो छ तपाईँहरू अब कस्तो छ भने पहिला सिलेबस राम्रोसँग हेर्नुहोस् होइन, सिलेबसलाई एकदम राम्रोसँग हेर्नु पर्दो रहेछ। मैले पनि पहिला पहिला एक्जाम दिँदाखेरि सिलेबस नहेरेर मजाले एक्जाम दिन जाने होइन, साथीहरूसँग ग्यादरिङ हुने, एक्जाम दिने। त्यो कति बेला साथीहरूले फेसबुकतिर हाल्नु भएको थियो नि फोटोहरू होइन, त्यो एउटै रुममा 5-7 जना 8-10 जना बसेका मजाले एउटा तल भुइँमा बसेको छ, खुट्टा ठाडो बनाएको छ होइन, त्यसरी एक्जाम दिइन्थ्यो। पछिल्लो समय चाहिँ मैले लगभग लगभग गत सालदेखि अनि ती कामहरू सब बन्द गरिसकेपछि त्यसले चाहिँ एक किसिमको प्रभावकारिता दिएको हो। अब तपाईँले चाहिँ अब त्यो तपाईँ सिलेबस मजाले हेर्नुहोस्, एउटा बुकलाई मजाले रिफरेन्स बनाउनुहोस् होइन, एक दुईवटा बुक पढ्नुहोस् र सब्जेक्ट वाइज बुक, जस्तो हर्टिकल्चरको बुक छुट्टै छ भने त्यस्तो हर्टिकल्चरको छुट्टै बुक राइटरको पढ्नुहोस्, इकोनोमीको छुट्टै पढ्नुहोस्, सोइलको छुट्टै पढ्नुहोस् होइन, त्यो भयो। त्यसपछि अनि नोट्सहरू सरहरूबाट लेखिएका हस्तलिखित नोटहरू अथवा चाहिँ पिडिएफ नोटहरू, तिनी नोटहरू पनि पढ्नुहोस्। तर नोटहरू बुकहरूलाई चाहिँ एउटा रिफरेन्स बनाएर सरकारी वेबसाइटहरू, सरकारी वेबसाइटबाट प्रकाशित सरकारी विभिन्न कार्यालयहरूबाट प्रकाशित बुकलेटहरू होइन, विभिन्न दर्पणहरू, विभिन्न अङ्कहरू, तिनीहरू चाहिँ सरर पढ्ने गर्नुहोस्। ऐन नीति नियम कानुनहरू मजाले पढ्नुहोस्, त्यहाँबाट चाहिँ क्वेसन म्याक्सिमम् आउने गर्छन् होइन, त्यसलाई नै आधिकारिकता हुन्छ। कतिपय कुराहरू टाइपिङ गर्दा गर्दै मिस्टेक हुन्छ, त्यो मिस्टेक भइसकेपछि अनि अब मान्छेहरूले खोट लगाउने चलन त हुन्छ नै, हामीले पनि लगाउँथ्यौँ होला। तर हामीले आधिकारिकता कसलाई दिन पर्यो भने क्वेसनहरू जो काट्ने, क्वेसन काट्नेहरूले पनि त्यस्तैबाट वेबसाइटहरूबाट हेर्नुहुन्छ, अनि चेक गर्नेले पनि त्यस्तैबाट चेक गर्नुहुन्छ। त्यो कारणले तिनीहरूलाई ख्याल गर्नुहोस्। हुन्छ, तपाईँले स्टार्ट गरेको कति दिनमै भन्ने त हुँदैन, अब राम्रोसँग तयारी गर्यो भने निस्किन्छन् है त। अरू केही छ? कोसीबाट एक नम्बरमा, हजुर, एक नम्बरमै हो है। ओके, केही छ तपाईँहरूको? Thank you sir. Okay, हुन्छ, म भोला सर।
हजुर सर।
ओके, हुन्छ सर, म निस्किएँ अब।
ए हुन्छ, हस् सर, हस्।
शुभरात्रि, हस्, thank you.
हस्, धन्यवाद सर।